50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
पिलाइसकेका माया फेरि हर घडीमै मै जागे, एउटा यो।
यो गाइदिनु भयो।
अनि गाजलुले यो गीत होइन, धेरै गीत छ, धेरै गीतहरू त्यो बेलामा सेन्टिमेन्ट ममतामा धेरै गीत त्यो बेला हाम्रो एउटा लहर, त्यो एज लहर होइन।
हजुर। अल्झिराखेको छु। अँ। उम्, उम्,
अहिले मोबाइलको लहर आइरहेको छ, अहिले टिकटकको लहर आइरहेको छ।
उम्, उम्,
त्यो टाइम चाहिँ इन्स्ट्रुमेन्ट चाहिँ गिटारको लहर थियो। म एक्सन डिरेक्टर बन्छु भनेर पनि आएको होइन, ए हिरो बाई मिस्टेक हो।
उम्, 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 उम्,
कराटेको फाइट कम्पोज आएको थियो 41 सालमा कि, आजभन्दा झन् झन्डै 42 वर्ष अगाडि भनौँ न, होइन 42 वर्ष अगाडिको कुरा।
उम्,
म चाहिँ जापान जान लागेको थियो कि यो ब्ल्याक बेल्टको लागि चाहिँ, अनि कराटेको फाइट चाहिने भन्ने मेरो साथीले चिनाइदिएर चाहिँ गुरुबा भेटेपछि त्यहाँबाट इन्ट्री गरेको।
उम्,
अनि म जापान छोडिदिएँ मैले।
उम्,
राई सम्हालका टाउको राई नखर्कीको द्वन्द्व भयो भने पहिल्यै फिल्म किन्ने कि होइन।
अँ,
अनि त्यस्तो जुन जमात मलाई फ्यालेको मान्छेले मलाई चाहिँ एक्सन लिनुपर्ने बाध्य भयो, किन डिस्ट्रिब्युटरले राई सम्हाल्दा राई नखर्के लियो, अदरवाइज म तिमीलाई पैसा इन्भेस्ट गर्न सक्दैन भन्यो कि।
उम्, अँ। उसो भए हजुर।
अब ऊ कति लाचार भएर म कहाँ आएको, मैले एक एक रुपियाँ, म 1 लाख लिने बेलामा 1 रुपियाँ लिएर गरिदिएँ कि।
उम्, उम्,
मोमोको बास लिएर हिँडेको छु पैसा नभएर, 1 रुपियाँ यो खल्तीमा जिनको पाइन्टको खल्तीमा राखेर एक एक महिना हिँडेको छु होइन।
उम्, उम्, उम्। हजुरको त परिवारदेखि नै धनी धनाढ्य परिवार हुनुहुन्छ होला।
यस हेटौँडामा त हामी, मेरो बुवा त खड्गीहरूको किङ मेकर हो।
अनि हजुर कसरी गरिब हुनुभयो त अनि?
होइन, अब कान्छी बुढीको पैसा ल्याएर आयो, अब यो कति ससुराले खाने होइन, कति खुवाउने, बिचराले गाह्रो हो। पछि मैले फुलफिल गर्ने थियो।
नमस्कार हजुर सबैजनालाई स्वागत छ र एन्ड रियल विथ मनिषामा। आज हामीसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। विगत 3 दशकभन्दा बढी लामो समयदेखि चाहिँ 500वटा बढी चलचित्रमा आफ्नो छाप छोड्न सफल एक्सन लेजेन्ड तथा द्वन्द्व निर्देशक राजेन्द्र खड्की सर चाहिँ यहाँ उपस्थित हुनुहुन्छ। स्वागत छ, जोजोलापा सर।
जजलप्पा नानी, यो मातृभाषा बोलेको अलिकति।
हजुर।
र and Manisha talk show हो।
and real. हजुर हजुर
Okay, let's begin the talk.
हजुर। हालखबर चाहिँ के छ हजुरको आजकल? आजकल हालखबर चाहिँ कस्तो छ हजुरको?
म अहिले महास्वयं गुरुको पार्कमा व्यस्त छु। 140 कन्ट्रीबाट टुरिज्म ल्याउने र हाम्रो क्योक्सिनको 71 फिटको शालिगको लागि पोखरा प्राय गइरहेको छु म अहिले चाहिँ। अनि अर्को आफ्नो म ब्रान्ड एम्बेसडर दुई तिनवटामा छु अहिले। मेन चाहिँ डोमको बिजनेस हाम्रो अब स्टार्टिङ एक्जिबिसन गरिरहेछ हायतमा न, यस्तै हो। टिकटकमा व्यस्त छु अलिकति।
टिकटक बनाउन चाहिँ आजकल बढी रुचि छ हजुरलाई?
होइन, यो राम्रो प्लेटफर्म हो।
हजुर।
यसै प्लेटफर्मबाट चाहिँ बालेन चाहिँ प्राइम मिनिस्टर भयो, मेयर भयो, प्राइम मिनिस्टर भयो। It's a big चाहिँ अडियन्सको लागि सबैको माध्यम बनेको छ। परदेश बसेको लागि परदेशमा बस्नेहरूलाई पनि घर परिवार जस्तै भइरहेछ कि अब वाट्सएपमा भयो होइन, अहिले टिकटकले पनि फोन कलिङहरू बनाइदिएको रहेछ।
हजुर।
एनिवे, अहिलेको यो साइबर युग हो। I'm enjoying with cyber.
Live कतिको बस्ने गर्नुभएको छ टिकटकमा?
म बसेन नानी, म पहिल्यैदेखि नबसेको हो।
हजुर।
मैले चाहिँ त्यो टिकटकमा मलाई लाइभ बस्न टाइम पनि भएन र मैले एउटा आफूलाई केही गिल्टी फिल गरेँ भने माइन्ड नगर्नु।
हजुर।
यो एउटा माग्ने तरिका हो कि नानी हो। यो कस्तो हुन्छ भने जसले पैसा दिन्छ यो दिन्छ नि, तिनीहरूले बहुत दुःख गरेको हुन्छ, पसिनाको मेहनतको कमाइ उसले दिन्छ कि।
हो।
अब त्यो जति लाइफमा बसेर उनीहरूले कमाएकोमा केही चाहिँ सोसियल वर्क गरिदियो भने राम्रो हुन्छ भन्छु म चाहिँ।
हजुर।
यो पनि एउटा पेसै भइसक्यो नानी, पैसा कमाउने पेसा एउटा टिकटकमा लाइभ बस्ने, फेसबुकमा लाइभ बस्ने होइन।
हजुर।
म चाहिँ त्यो ट्र्याकमा छैन। म चाहिँ खालि अभियन्ता जस्तो बोल्छु, 3 करोडलाई बोल्छु, स्वास्थ्य शिक्षा रोजगारलाई बोल्छु, च्यालेन्ज गरेर हुन्छु, गर होइन, रङ वेमा नजाऊ, सबै असल छन्, समय परिस्थितिले खराब बनाएका हुन् होइन। पैसा चाहिन्छ, नमरिन्जेल चाहिन्छ, मरिसकेपछि त्यो पैसाको भ्यालु हुँदैन होइन। यस्तै यस्तै कुरा हो।
हजुरलाई चाहिँ टिकटकमा लाइभ बस्नु चाहिँ उचित लाग्दैन?
मलाई त्यो एउटा चाहिँ माग्ने तरिका हो कि नानी होइन।
मागेर के गर्ने, श्रम गर्ने मान्छे हो म त, श्रम गर्ने मान्छे हो नि त होइन।
हजुर।
त्यस कारण मैले चाहिँ त्यो लाइफमा बस्दैन म।
मैले हजुरलाई चाहिँ अब म स्कुलमा हुँदाखेरि पनि अब इन्टरभ्यूहरूमा देखिरहँदाखेरि पनि यत्तिकै जवान हुनुहुन्थ्यो, अहिले पनि यत्तिकै जवान हुनुहुन्छ। खास कुरा चाहिँ के हो? पार्लरहरू गइराख्नुहुन्छ कि?
होइन, मैले चाहिँ हेल्थ सम्बन्धी चाहिँ मास्टर्स गरेको होइन। हेल्थ कसरी कन्ट्रोल गर्न सक्छ, के गर्छ, त्यसमा फिजिकल चाहिँ धेरै हो कि अरूभन्दा पनि।
हजुर।
फिजिकल फिटनेस जस्तै कि नेवारी कल्चरमा पूजापाठ जुन चाहिँ गर्ने त्यो पनि फिजिकल हो। मस्जिदमा पनि प्रे गर्छ त्यो पनि फिजिकल हो। बुद्ध भगवान्को पनि प्रे गर्छ, फिजिकल हो। जेसस क्राइस्ट पनि गर्छ, फिजिकल हो। गुरु नानक पनि गर्छ, फिजिकल नै हो नि। त्यसलाई निरन्तर गरेर अनि डाइटिङ राम्रो गऱ्यो भने हेल्थ राम्रो हुन्छ। जे होस् हाम्रो यो शरीरहरू चल्नु पऱ्यो र बेलुका धेरै रेस्ट भएको हुनाले चाहिँ थोरै खानु पऱ्यो भन्छु म चाहिँ। खानु चाहिँ पऱ्यो, थोरै खानु पऱ्यो। डेमा चाहिँ दाबेर खाए हुन्छ, ब्रेकफास्ट दाबेर खाए हुन्छ। त्यसले गर्दाखेरि हाम्रो यो फ्याटहरू बढ्नेहरूदेखि सबै कुराहरू चाहिँ हिँड्दाखेरि कन्ट्रोल हुन्छ। नाइटमा हुँदैन नि, हामी 6, 7, 8 घन्टा त हामी सुत्छौँ। Just going like a dead, उठ्यो भने मात्र लाइभ हो, नत्र त गोइङ होइन, लङ जर्नी हुन्छ त्यो चाहिँ।
एक छाक मात्र खाने गर्नुहुन्छ?
मैले अहिले 1.5 वर्ष जति भयो होला एक छाक। आज खाना खाएको छैन मैले नानी।
हजुरलाई
अनेस्टली म ब्रेकफास्ट खाएर मेरो काममा निस्केको, तर मलाई भोक लागेको छैन अहिले।
हजुर।
अहिले मैले कोक एउटा खाइदिएँ होइन, म त भोक त लागिरहेको छ, चाउमिन खाइदिउँ भन्ने थियो, अब पछि खाउँला त्यो चाहिँ।
होइन, आउँदै गर्छ चाउमिन।
ओके, त्यो पनि खाइदिन्छु म त। के लाइफ यसैमा छ नि, हामी के को लागि बाँच्ने, दुई सागको लागि होइन हो, त्यसैमा छ।
हजुर हो।
अब यो मान्छे सोख त म पनि गर्छ, तर म मेहनतको पैसाको सोख गर्छु, आफ्नै पैसाले, अर्काको पैसामा सोख गर्दैन नानी म।
हजुर। हजुर चाहिँ हजुरबुवा पनि हुनु भइसक्यो जस्तो लाग्छ है? हजुरको टन्नै छोराछोरी र नाति नातिना पनि छ जस्तो लाग्यो।
हजुर, जुजुबाजे भइसक्यो भने मेरो चाहिँ मैले त देखेको छैन।
हजुर।
मेरो चाहिँ फर्स्ट नाति रोहितबाट त्यो बिहा गरेर बच्चा पाइसक्यो भन्नु पनि 25-26 वर्ष भइसक्यो, बच्चा पायो भनेको थियो कि, त्यो भयो भने त जुजुबाजे हो।
अनि हजुर अब कपाल पनि सेतो भएको छैन नि त हजुरको चाहिँ?
होइन, सेतो त पेन गर्छु म, डेन पेन हो।
ब्ल्याक कलर लगाउनुहुन्छ?
ब्ल्याक कलर त कन्टिन्यू 15 दिनमा कहिले 8 दिनमा लगाउँछु म।
उमेर कति भयो हजुरले खोल्न मिल्छ?
म 66 खुइखुर, नेवारी भाषामा 66लाई खुइखुर भन्छ कि होइन नानी?
66 हुनु भइसक्यो? नेवारी चाहिँ ख ख नेवारी चाहिँ घरमा बोल्ने गर्नुहुन्छ?
मोक्ला। म प्रायः मेरो घरमा चाहिँ नेवारी, मैले सबै बच्चाहरूले नेवारी कुरा गर्छ मेरो घरमा। मेरो आमा बाउले सिकाएको संस्कार हो त्यो। म नेवारीमै फोर्स गर्छु, मेरो नातिहरू पनि नेवारी बोल्छ।
अनि हजुरलाई चाहिँ घरमा चाहिँ सबैजनाले चाहिँ एकदमै चिल खालको हुनुहुन्छ, कुल हुनुहुन्छ नि त हजुर। अनि कुल हजुरबुवा, कुल ड्याडी भनेर चाहिँ भन्नुहुन्छ कि नै? हजुर।
म ठिस ड्याडी ठिस बाजे हो म त। कुन बेला कुल हुन्छ, कुन बेला हट हुन्छ होइन, कुन बेला साइलेन्ट हुन्छ, मलाई पनि थाहा नै के।
ठिस बाजे चाहिँ किन भन्नुभएको त उहाँहरूले?
चिल भनेको म कसको लागि मिहिनेत गर्छु, मेरो बच्चाहरूको लागि, मेरो नातिहरू अझ माया हुन्छ, तिनीहरूलाई मिहिनेत गर्छु, उनीहरूसँग एकदम क्लोज हुन्छु म चाहिँ। That's all are my blood चाहिँ रिलेसन छ नि त। त्यो भएर पनि म उनीहरूलाई चाहिँ गाली पनि दिइरहेको हुन्छ नानी, रङ गऱ्यो कि गाली दिइरहेको हुन्छ, अलि लेजी भयो कि गाली दिइरहेको हुन्छ होइन। हरेक फादरले एक्सपेक्ट चाहिँ राम्रो गरेको हुन्छ कि आफ्नो फ्यामिलीमा यो भइदिए हुन्छ, यो भइदिए हुन्छ। अब उनीहरू पनि एउटा एउटा मिसन हुन्छ, मेरै मिसनमा जानुपर्छ भन्ने छैन, आफ्नो आफ्नो मिसनमा गइरहेछ अहिले चाहिँ सबै।
अनि हजुरको चाहिँ यो हातभरि ट्याटु छ नि त, हजुरलाई चाहिँ ट्याटु लाउन एकदमै रुचि लाग्छ?
मेरो बुवा मुवाकै छ हो। यो ट्याटुको एउटा रोचक कुरा छ कि यो खास गरेर पहिला पहिला मेरो मुवाहरूको चाहिँ यो पिडोलामा हुन्थ्यो कि यहाँ, किन भन्दा छोटो साडी लाउँथ्यो नि त होइन। अनि मेरो बुवाको चाहिँ यहाँ कृष्ण भगवान्को थियो कि होइन। बुवा मुवाकै अब यो ट्याटुको चाहिँ कस्तो भन्दाखेरि त्यो छोटो साडी लाउँदाखेरि मान्छेले सेक्स अपिल गर्ला भनेर अनि गमला बनाएर फुल बनाएको थियो मेरो मम्मीको चाहिँ।
हजुर।
त्यस्तो रिजन छ, धेरै ठाउँमा धेरै रिजन छ होइन। अहिले मैले चाहिँ त्यो हिसाबले बनाएन कि एउटा फेसन जस्तो भयो नानी, एडिक्ट हुँदो रहेछ यो पनि। लगभग लगभग चाहिँ मेरो 60% बडीमा त ट्याटु ट्याटु भइसक्यो कि, एडिक्ट हुने रहेछ यो।
अब अझै लाउनुहुन्छ कि अब स्टप गर्नुहुन्छ?
यस मलाई कुन दिन मुड चल्छ फेरि भनेको मेरो भान्जा छ प्रदीप, फेरि ट्याटो इन भान्जा छ झन् सजिलो, अरू पनि भाइहरू छ होइन, भान्जासँग क्लोज हुन्छ नि त। यो भान्जा म यो बनाउँछ हुन्छ भन्छ, यो सबै छ नि यहाँ, यो मैले यो ट्याटो बनाएको यहाँ हो नानी।
होइन होला।
मैले यहाँ के मेरो यो आमा सेतो भइसक्यो कि यहाँ 20 30 40 20 30 40 यहाँ सेतो भएको अहिले बिहान रेजर गर्दाखेरि यहाँ पनि रेजर गरिदिन्छु म यो। अनि मैले यो ट्याटो बनाएको यहाँ थाहा हुँदैन है, मैले नबनाएर थाहै हुँदैन। This is also tattoo के।
हजुरले पहिलोपल्ट भन्नुभएको कि कुनै अन्तर्राष्ट्रिय
फर्स्ट टाइम हो यो, मैले भनेको छैन यो। रिसेन्टली कति पनि 1.5 मन्थ भयो होला मैले यो बनाएको चाहिँ। धेरै सोचेँ मैले कि कति छोरीले निकालिदिन्छ, कति बुढीले निकालिदिन्छ, कहिले म आफै निकाल्छु नि होइन।
निकाल्नै पर्दैन नि केटा मान्छेहरूको त।
होइन यसो नि बुवा आमा बितिसक्यो नि त, बुवा आमा हुन्जेल त काट्नु हुँदैन भनेर कुरा थियो। अब आफ्नो अग्रज छैन नि त, त्यो भएर अनि म यो काटेपछि सेतो कलर पनि गयो नि त। एभ्री डे रेजिङ गर्छु होइन, यो सबै गर्छु। 66 एजको चाहिँ मान्छेहरू कस्तो हुन्छ नि, म चाहिँ त्यो फिजिकली र अर्को चाहिँ यो मेन्टल्ली नै म के रिफ्रेन्स हुन्छु कि म चाहिँ। अनि गेटअप सेटअप बनाउँछु त्यस्तै। मेरो चाहिँ मैले एकपल्ट गेटअप चेन्ज गरेको थिएँ कि कपाल काटेको, अनि मलाई चाहिँ मेरो फ्यान्सहरूले तपाईँले कपाल नकाट्नु यसो राख्नु भन्यो कि।
ग्रान्डसनको ग्रान्डसनहरूले?
होइन फ्यान्सहरूले, ग्रान्डसनहरूलाई त मतलब छैन, म छोटो गरेको, मलाई त गाली दियो कपाल खोइ भन्ने गाली दिएको बहिनीहरूले के कपाल पाल्नु भने त्यहाँदेखि काटेको छैन मैले।
ए फ्यान्स। अनि घरमा चाहिँ यति धेरै परिवार हुनुहुन्छ नि त हजुरको चाहिँ I think
अहिले 11 जना छ हामी, 4वटा डग्स र चाहिँ 15 छ, अनि एउटा बुढी आमै आउँछ, 16 जनाको छ एभ्री डे।
4वटा डग छ हजुरको? डग चाहिँ कुन कुन पाल्नु भएको छ?
जर्मन, पहिला जर्मन सेफर थियो एउटा, चोरेर लग्यो, हरायो कि हामी उता जाँदाखेरि। अहिले चाहिँ हो के हस्की छ 4वटा, 3टा, अनि त्यो के त्यसलाई चाहिँ चाइनिज डग के म कस्तो के भन्छ त्यसलाई चाहिँ मैले बिर्सेँ, होइन अर्कै छ नि त्यो ब्ल्याक चाइनिजले के भन्छ त्यसलाई चाहिँ मैले मनमा आउँछ आउँदैन कि हामीले चाहिँ उसलाई चाहिँ अर्कै नाम, म त नाम हालेको छु नि, कोही सिफोरा, कोही ज्याङ्गो, कोही फुच्ची होइन।
चुवावा हो? जापानिज पिन्च? जस्तै अब म पनि मेरो घरमा पनि सानो एउटा डग छ कि, चेरी हो उसको नाम। अनि हामीले अब एकदम माया गर्छौँ नि त, जनावरलाई चाहिँ आफ्नै जस्तो बच्चा जस्तो गरेर पाल्छौँ। तर यो कुरा चाहिँ अब अरू पेट नभएको मान्छेसँग संवाद गर्दाखेरि चाहिँ हामी बुझ्नुहुन्न कि उहाँहरूले कति नाटक गरेको भनेर भन्नुहुन्छ।
होइन म मेरो त वान टाइममा चाहिँ जर्मन सेफरको बच्चा पाएको थियो, 14वटा कुकुर थियो मलाई होइन। अनि सबै मैले फेसबुकमा हालेँ। यो अहिले यो हाम्रो हस्कीको पनि दुईपल्ट पाएको थियो, दुईवटा चाहिँ मैले उसको बच्चाहरू राखेँ, अरू सबैलाई बाँडिदिएँ। मैले जर्मन सेफर पनि डबल कोटको सबैलाई बाँडिदिएको, पैसा लिने होइन। आइज कसलाई कसैलाई पाल्न सक्छ, खुवाउनु सक्छ भनेर सोध्छु, अनि खुवाउनु सक्छ भने लिएर जाऊ भनिदिन्छु।
कतिको लगाव छ हजुरलाई चाहिँ जनावरहरूसँग?
डगीसँग एउटा के हुन्छ भने आफू उदास भएको बेला डगी आयो भने डगीसँग अलिकति प्ले भयो माइन्ड डाइभर्ट हुन्छ क्या नानी। एउटा कुरा चाहिँ एउटा फ्यामिलियर भयो नि, उसले बुझ्छ के होइन। यो आज यो हामी गेटबाट चाहिँ निस्किने बेलामा एउटा विस गर्छ नि, आउने बेलामा विस गरिरहेको हुन्छ कि उनीहरूले, एभ्री डगहरूले छ नि होइन।
हो।
अब जाने बेला विस गर्छ, म प्रोटेक्सन गर्छु यो घरको फ्यामिलीलाई भन्छ कि उनीहरूले चाहिँ, त्यो म भाषा बुझ्छु त्यो। अनि आउने बेला ह्याप्पी हुन्छ कि आयो भनेर कि सही सलामत आएछ भन्ने हुन्छ कि, एउटा फ्यामिली नै हो त्यो त, फ्यामिली जस्तो हुन्छ।
तर ज्योतिषीहरूको अनुसार चाहिँ डग चाहिँ घरभित्र चाहिँ राख्नु हुँदैन भन्ने मान्यता पनि छ नि त।
ज्योतिषीले आफ्नै भविष्य गर्नु छैन, अर्का कुरा के गर्ने, मन चङ्गा हुनुपर्छ, मन स्वतन्त्र हुनुपर्छ। ज्योतिषी कुनै आयो भने त म ज्योतिषीसँग काउन्टर हान्छु कि, उसको आफ्नै भविष्य चाहिँ ग्यारेन्टी छैन, अर्काको भविष्य के बोल्ने, अर्कोले लागेको के बोल्ने, उसले पाल्न सक्दैन त के गर्ने। कुनै ज्योतिषीले पाल्न सक्छ त कुकुर भन्ने कुन चाहिँ पालेछ भनेको नि, आफैले पाल्नलाई अर्कालाई फटाइ गरेर हिँड्छ। अर्का नसुन्ने के नानी, आफ्नो मनको आफ्नो प्यारेन्ट्सको सुन्ने के कुरा चाहिँ। ओके, त्यसको पछि लाग्यो भने देश बिग्रिसक्यो, यो राजालाई चाहिँ यो हुन्छ त्यो हुन्छ भने होइन, होइन राजा सिधाइदियो त।
हजुरलाई चाहिँ हो। हजुरलाई चाहिँ अब जब हजुर यो क्षेत्रमा आउनुभयो नि, अब मामु बुवाहरूले त ज्योतिषी देखाउनु नै हुन्छ नि त, चिना देखाउने हाम्रो परम्परा छ पहिलेदेखि नै, अनि एक्सन डिरेक्टर बन्नुहुन्छ भन्ने खालको त्यस्तो भविष्यवाणी।
यस त्यस्तो त केही छैन मेरो त। म एक्सन डिरेक्टर बन्छु भनेर पनि आएको होइन, ए हिरो बाई मिस्टेक हो। कराटेको फाइट कम्पोज आएको थियो 41 सालमा कि, आजभन्दा झन् झन्डै 42 वर्ष अगाडि भनौँ न।
होइन, 42 वर्ष अगाडिको कुरा। म चाहिँ जापान जान लागेको थिएँ कि यो ब्ल्याक बेल्टको लागि चाहिँ। अनि कराटेको फाइट चाहिने भन्ने मेरो साथीले चिनाइदिएर चाहिँ गुरुबा भेटेपछि त्यहाँबाट इन्ट्री गरेको। अनि म जापान छोडिदिएँ मैले। त्यो बेलाको जापान छोडेँ, दुईपल्ट त सुटिङ गर्नलाई गएँ, त्यो त पछिको। कुनै पनि कहिलेकाहीँ कस्तो हुन्छ भने मैले मेरो लाइफको के नानीको लाइफ पनि एउटा एम्बिसियस हुन्छ, म यहाँ पुग्छु भनेर के, तर मैले कहिले पनि सोचेन कि। खालि मैले एउटा कुरा चाहिँ के, म अठोट अलि धिट मान्छे चाहिँ हो। मैले 2008मा ओयामा गुरुको बायोपिक चाहिँ गर्दाखेरि 21 दिन सुटिङ गरेँ जापानमा। अनि त्यो गुरुलाई चाहिँ कोरियामा जन्मेको, जापानबाट संसारभरि नाम कमाएँ कि। 140 कन्ट्रीमा 12 मिलियन स्टुडेन्ट छ एकजना व्यक्ति। हाम्रो सोसाइ, हाम्रो चाहिँ गडफादरको होइन, क्योक्सनको। उहाँलाई त्यति राम्रो हेरेन कि दुइटै कन्ट्रीबाट क्या। अनि मैले यसो सोचेँ, गुरुहरूसँग छोरीसँग पर्मिसन लिएँ होइन, म एउटा मेमोरियल पार्क नेपालमा बनाउँछु भने कि। 16 इयर्स भयो त्योमा लागेको होइन। टाइम दियो, मनी त मतलबै गरेन मैले चाहिँ। अब आएर चाहिँ टाइम हुने रहेछ क्या नानी। कुनै पनि काम गर्दाखेरि त्यसैमा मर्ने पनि होइन कि, अर्को पनि एउटा बिहान साइडमा आफ्नो इकोनोमी कसरी ह्यान्डल गर्ने बनाउने त त्यो ट्र्याक चाहिँ नछोड्ने कि। अब मेरो लगभग लगभग सिद्धियो। अब मेबी अब 3-4 मन्थपछि स्टार्ट हुन्छ।
हजुरले यत्रो लामो समयदेखि चलचित्र क्षेत्रमा काम गरिराख्नु भएको छ नि त, अहिलेको कलाकारहरू पनि हजुरले हेरिराख्नुहुन्छ होला, युट्युबबाट मुभिजहरू हेर्नुहुन्छ होला।
यस।
अहिलेको कलाकारमा चाहिँ अब हजुरले कति धेरै एक्सन डिरेक्सनहरू गर्नुभएको छ, कुन चाहिँ एउटा कलाकारले चाहिँ एक्सन मुभी चाहिँ एकदमै उत्कृष्ट तरिकाले खेल्न सक्छ जस्तो चाहिँ हजुरलाई लाग्छ त?
मलाई योभन्दा पनि स्पोर्ट्सबाट, स्पोर्ट्समा चाहिँ कम्फू, कराटे होइन, यो गेमबाट क्या, टाइकन्डो, यिनीहरूबाट राम्रो राम्रो चाहिँ छानेर चाहिँ गऱ्यो भने तिनीहरूसँग चाहिँ मैले राम्रो काम, अनि जिम्नास्टिक पनि यो भयो भने म राम्रो काम चाहिँ लिन सक्छु। अनि हेल्थ पनि राम्रो हुनु पऱ्यो, जिमर पनि हुनु पऱ्यो, त्यसो भयो भने लिन सक्छु। अरू सबै यसो ओके, सबैले आफ्नो आफ्नो एङ्गलबाट बनाइरहेको छ आफ्नो प्लेटफर्म।
जस्तै अहिलेको चर्चित कलाकारहरूमा चाहिँ कोही त्यस्तो एकदम खतरै एक्सन चाहिँ त्यति बेला हजुरले धेरैजनालाई चाहिँ हजुर।
पहिला पहिला शिवदाई थियो, अनि सेकेन्डमा आएर विराज भट्ट खतरा देख्ने चाहिँ, अनि बिचमा धीरेन साके पनि थियो है। राइस हमालको त आफ्नै एउटा आइडेन्टिटी भइहाल्यो, राइसको त कुरै नगरौँ अब त होइन, उसको आइडेन्टिटी छ। तर एज अ रियल फाइटिङ गर्ने हिरो भनेको चाहिँ विराज भट्ट, अनि स्किल राम्रो र टाइमिङ राम्रो भनेको शिवश्रेष्ठ दाई।
हजुरको पर्सनली फेभरेट चाहिँ काम गर्दाखेरि चाहिँ विराज भट्ट सर र शिवश्रेष्ठ सर हुनुहुन्छ?
शिवदाई चाहिँ एकदम टाइमर, टाइमिङ, उहाँबाट एउटा पनि घाइते भएको छैन होइन। विराजबाट हुन्छ, मबाट हुन्छ त्यो, तर शिवदाईबाट आजसम्म कुनै पनि मान्छे शिवदाईले गर्दा घाइते भयो भने छैन कि। That's a good timing र कम्पोजरको कुरा चाहिँ फलो गर्ने भयो नि त होइन।
जस्तै पहिलाको जमानामा चाहिँ ग्रिन स्क्रिनहरू थिएन नि त, सबै अब डोरीहरू हजुरहरूले आफै नै एक्सन गर्नु पर्थ्यो होला।
यस,
कुनै त्यस्तो क्षणहरू छ हजुरलाई याद भएको कि एकदमै गाह्रो भएको त्यो एक्सनहरू चाहिँ कम्प्लिट गर्नको लागि हिरोहरूसँग?
हिरोहरूसँग त होइन, म इजिली टेक लिइदिन्छु, किन because म मुभी लाइनमा आउनु अगाडि नै म सेम्पाई के, सेम्पाई भनेको एउटा मास्टर टिचर, क्योक्सन कराटे म सिकाउँथेँ कि यो 41 40 41 सालतिर। त्यो भएको मलाई नलेज चाहिँ थियो कि कसरी ट्याकल गर्नुपर्छ भन्ने कुरा चाहिँ होइन। हामी त सयौँ स्टुडेन्टहरूलाई चाहिँ ट्र्याकलिङ गरेर हुन्छ नि त हामीले होइन।
हजुर।
मैले त इजी टेक लिन्थेँ उनीहरूलाई राम्रोसँग, कति यसले गर्न सक्छ, कति गर्न सक्दैन। म चाहिँ मार्सल आर्टको स्टाइलले अर्को स्टाइल हान्नु भएन भन्थेँ मैले, त्यो रिजन दिन्थेँ कि यसो गर्नुपर्छ, यसो गर्नुपर्छ भने। मलाई कुनै पनि हिरोहरूसँग त्यस्तो गाह्रो भएन।
सयौँ एक्सन डिरेक्टर्सहरू आउनु भइसक्यो होला होइन, हजुर चाहिँ अब लामो समयदेखि चाहिँ एकदमै चर्चित हुनुहुन्छ नि, यसको कारण चाहिँ के होला?
एउटा डाइरेक्टरहरूलाई धन्यवाद, एउटा प्रड्युसरलाई पनि धन्यवाद। म लाइमलाइटमा बसेको मुख्य चाहिँ कारण चाहिँ हामीलाई पनि मायाहरू पार्वती भिलेनको रोल, नेगेटिभ रोल पनि म फेमसै भएँ। यो सुनिल थापा जति त भएन, म चाहिँ एकदम रेपिस्ट एक्सन होइन, अरू भिलेनहरूले मैले जस्तो एक्सन गर्ने च्याउनु परेन हिरोसँग चाहिँ गर्ने छ। मुकुन्द छ राम्रो होइन, अरू भिलेनहरूमा मैले, अनि सङ्घरत्न छ एक्सनको गर्ने, अरू भिलेनहरू ठिक ठिकै छ, तर एकदम ट्राई गर्छ उनीहरूले चाहिँ भयङ्कर गर्छ। किनभने सङ्घरत्न पनि मार्सल आर्टबाट आएको भयो, अनि मुकुन्द पनि मार्सल आर्टबाट आएको, दुईजना, एउटा टाइकोन्डोबाट एउटा चाहिँ सितरीबाट आएको भयो होइन। अनि युवराज दाइसँग पनि राम्रो छ मेरो, ऊ भिलेन खेल्दा, किन उहाँ पनि मास्टर हो। अब के अब आर्ट जानेको हो भने सजिलो हुन्छ नि नानी। अघि हामी नेवारी कुरो गऱ्यौँ नि, नेवारी भाषा जानेपछि हामीलाई सजिलो छु नानी।
हजुर।
यस्तै हो हरेकमा चाहिँ आर्ट हामीलाई अलिक सजिलो हुन्छ। अनि धीरेन शाक्य पनि अब हिरोमा धीरेन शाक्य पनि मार्सल आर्ट क्योक्सनबाट आएको भयो छ, रमेश छ, श्री छ, धेरै राम्रो राम्रो सबै राम्रो हो कि, निखिल छ होइन, सबै राम्रो छ कि।
हजुर।
तर पर्फेक्ट एक्सन गर्ने भनेको मैले दुइटै नाम लिएँ, एउटा शिव दाई टाइमिङ यो होइन, अनि अर्को चाहिँ विराज भट्ट।
तिरन सर, यसै सर।
यो त मैले अनेस्टली कुरा गरेको यो चाहिँ
अहिले चाहिँ विराज सरको छोरा समीरजी पनि अहिले मुभीमा लाग्नु भएको छ नि, भविष्यमा हजुरले चाहिँ उहाँसँग काम गरेको हामी देख्न पाउँछौँ कि नै?
होइन। यसो समीरले चाहिँ के गर्नुपर्छ, म त कामै गर्दैन नि, मसँग काम गर्ने उनीहरूलाई मौका चाहिन्छ मसँग, because I don't like क्या, म I am interest action coordination के। समीरले के सिक्नुपर्छ भन्दाखेरि विराजबाट चाहिँ किकिङ हान्ने, यो किकिङ भनेको त जसले पनि हान्छ, एउटा स्पोर्टमा जाने मान्छेले भयङ्कर भयङ्कर हान्छ, 3-6 हान्छ, यो दुनियाँ हान्छ। तर विराजले जुन किसिमको चाहिँ पर्फर्म गर्दाखेरि साउन्डिङ गर्छ नि होइन, किन विराजको त अलिक बिग बन्ड पनि भयो होइन, त्यो चाहिँ क्यास गर्नुपर्छ यो भतिजोले। त्यो गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ, अझ राम्रो हुन्छ।
हजुरले भेट्नु भएको छ समीरजीलाई बच्चादेखि?
यिनीहरू त बच्चा बच्चादेखि भएको छैन, उसको बाउलाई त स्टार बनाउने मान्छे भयो म होइन, निखिलले न्यु खोजेर त बनाएको होइन त, यो यसको योगदान चाहिँ रेखा थापालाई पनि दिनुपर्छ उसले
निखिलले न्यु खोज्यो मतलब मैले बुझिनँ।
होइन, उसलाई पनि ऊ सोझो केटा हो होइन, अब ऊ अर्का कुरा सुनेर लैलैमा लाएर बिग्रियो कि निखिललाई।
निखिल सर?
अनि बिग्रिएपछि त मैले पनि यो हिरो लियो, यो हिरोइन लियो कहिले भन्ने नि, that's not my job. My job story के हो, एक्सन कसरी गर्ने हो, कुन हिरो छ, पर्फर्म कसले राम्रो गर्छ भन्ने मात्रै हेर्ने हो। यो ल्याउ न त्यो ल्याउ भन्ने मेरो चाहिँ छैन त्यो। अनि उनीहरूमा चाहिँ त्यही भयो कि यो एक्ट्रेस लियो, यो फाइट डाइरेक्टर लियो होइन, यो डान्स डाइरेक्टर लियो भन्ने जुन वेम चल्यो नि त उनीहरूले त। अनि त्यो भएकोले चाहिँ जहिले पनि स्टारहरूमा चाहिँ अपोनेन्टहरू रेडी भएर बसेको हुन्छ कि। हामीहरू त बिहाइन्ड the स्क्रिनको हो नि त, हामीलाई न्यु खोज्यो भने त अर्को ल्याइदिइहाल्छ नि, भट्टा पनि ल्याइदिएँ।
हजुरले चाहिँ नेपाली मुभी इन्डस्ट्रीलाई नजिकबाट हेर्नुभएको छ नि त, प्रतिस्पर्धा कति हुन्छ, रिस डाहा चाहिँ कति हुन्छ जस्तो लाग्छ हजुरलाई?
होइन, प्रतिस्पर्धा भन्दा पनि नानी म त यहीँ सिकेँ हो नि त, मार्सल आर्टमा त मैले पहिलेदेखि सिकेको, क्योक्सनबाट अझ सिकेँ, इम्प्रुभ भयो मेरो, जिम्नास्टिक हेटौँडामै सिकेँ होइन। म पहिल्यै नै कसले बनाएको होइन, म आफै बनेको मान्छे भयो होइन। एक 37 सालदेखिको मेरो हिस्ट्री हेऱ्यो भने थाहा हुन्छ। बाँकी त यहीँ सिकेँ हो नि त नानी मैले। क्यामराम्यानसँग क्यामेरा नलेज सिकेँ, डान्स डाइरेक्टरसँग डान्स कसरी गर्नुपर्छ भने सिकेँ। हामी पहिले पहिले नाच्थ्यौँ, तर त्यो होइन नि त, फिल्ममा नाच्ने गाह्रो छ, बिटमा टाइमिङमा नाच्नु पनि कतिवटा नलेज नहुने, त्यो मेरो बसको चाहिँ कुरा थिएन क्या। अनि तिनीहरूले चाहिँ ले मलाई सिकेको हो नि त, क्यामराम्यानले त हो नि कैद गर्ने त, डाइरेक्टरले त स्क्रिप्ट गरिदिन्छ, अनि फाइट डाइरेक्टर डान्स डाइरेक्टरहरूले गर्ने हो नि त, डाइरेक्टर पनि ठुलो हात हुन्छ। त्यस्तो चाहिँ एउटा जमातले मलाई 1 इयर जति नभनौँ 6 मन्थ जति मलाई 13-14वटा फिल्म फाल्यो कि। Because उसलाई के फिल भयो भने उनीहरूलाई इगो फिल भयो कि, त्यो एउटा जमात थियो कि नानी। अनि मेरो ग्रुपले चाहिँ अनेस्टली कुरा गरेको छ, अब फालेको मान्छे त थाहा पाइहाल्छ नि, इन्डस्ट्री यत्रो त छ, उडौँ भने कि। मेरोमा 101 थियो, 50-60 जना त तगडा थियो। अब म त्यस्तै मूर्ख भयो भए त्यो बेला हात कुरा भाँचिदिन्थेँ तिनीहरू सबैको। हामी त एक्सन मास्टरहरू हो नि त, हामी सबै एक्सनै एक्सन, किन लडाकु हो हामी।
हो।
मैले तिनीहरूलाई एडभाइस के गरेँ पनि होइन, हुने हामी कामले जित्ने, जति काम भएको छ अझ काम दह्रो गर्ने। यस्तो टाइमिङ आयो कि नानी है, यस्तो टाइमिङ आयो कि राई सम्हालको टाउको राई नखर्केको द्वन्द्व भयो भने पहिल्यै फिल्म किन्ने कि होइन। अनि त्यस्तो जुन जमात मलाई फ्यालेको मान्छेले मलाई चाहिँ एक्सन लिनुपर्ने बाध्य भयो, किन डिस्ट्रिब्युटरले राई सम्हाल्दा राई नखर्के लियो, अदरवाइज म तिमीलाई पैसा इन्भेस्ट गर्न सक्दिनँ भन्यो कि।
त्यसो भए हजुर।
अब ऊ कति लाचार भएर म कहाँ आएको, मैले एक एक रुपियाँ, म 1 लाख लिने बेलामा 1 रुपियाँ लिएर गरिदिएँ कि। यसो मैले 10-9 जना जतिलाई गरेको छु एक एक रुपियाँ लिएर। म 1 लाख लिँदाखेरि त्यो टाइममा होइन,
अँ। अनि गर्नुको कारण चाहिँ के हो सर? अलिकति नै।
बैगुनलाई होइन यसो नि, मेरो बाउले बैगुनलाई गुन्ने सिकाऊ भन्छ कि होइन, बैगुनलाई गुन्ने सिकाऊ भन्छ, फटा नबोल भन्छ।
उम्, उम्, उम्,
फटाइ त छ, म मेरो मिसेससँग फटाइ गर्छु, अरू त गर्दैन। म ठाठारै बोल्ने मान्छे हो होइन।
उम्,
50% चाहिँ फटाइ मेरो बुढीसँग, अरूसँग त गर्दै गरेन, म स्ट्रेट कुरा गर्ने मान्छे हो।
उम्,
त्यो मान्छेहरूलाई के इगो भयो भने मैले भने नि, पछि मैले भने दाइ मैले तपाईँसँगै सिकेको हो त, तपाईँहरूले मलाई 14वटा फिल्म फाल्नुभयो, मैले तपाईँहरूलाई केही गरेन त।
उम्, उम्,
I'm a warrior, absolutely म रियल वारियर हो।
उम्,
म मान्छे कुटेर हिँड्ने हो, म फाइटर हो, म त हेटौँडाको दादा हो, म त हेटौँडा हल्लाको मान्छे हुँ।
उम्,
तपाईँ मेरो लागि केही पनि होइन, तर तपाईँले मलाई जुन सिकाएको त्यो चिजलाई मैले गरेर 1 रुपियाँ लिएको।
उम्,
अदरवाइज तपाईँसँग मलाई थाहा थियो कि तपाईँलाई म फाइट एक्टर नभए तपाईँले पैसा पनि पाउँथेन, वीरेन्द्र श्रेष्ठले पैसै दिन्थेन, त्यो पनि मलाई थाहा थियो।
उम्, उम्, अँ,
मैले तपाईँलाई हेरेन कि तपाईँले मलाई गरेको योगदान र तपाईँ भाउजू परिवार हेरेँ कि, त्यस कारण मैले गरेको दाइ भने कि लास्ट टाइममा मैले त्यसो भन्ने कि
अँ, उम्। जस्तै हजुर चाहिँ चलचित्रमा त हिट हुनुहुन्थ्यो नै, गुन्डा भनेर सबैले चिन्नुहुन्थ्यो होइन, चलचित्रको गुन्डा भनेर। तर त्यति बेला मानिसहरू चाहिँ हजुर देखेर डराउनुहुन्थ्यो अरे कि रियल लाइफमा पनि गुन्डै हुनुहुन्थ्यो, मान्छे कुटेर हिँड्नुहुन्थ्यो भन्ने सुनेको।
होइन। म चाहिँ सरिफ गुना नानी, म चाहिँ धेरैलाई हेल्प गरेको छु होइन, हेल्प गरेर पैसा पनि पाएको छु कि हो, पैसा पाएको छ कि त्यो खुसी भएर दिएको हो नि।
हजुर। ए, पैसा नि बाँड्नु भएको छ? ए ए अँ,
धेरै पाउने भनेको 500 1000 रुपियाँ त हो नि, त्यसको 1,50,000 फस्या हुन्छ, त्यो मान्छेलाई गोदिन्थ्यो अनि पैसा आउँथ्यो अनि दिन्थ्यो के।
अँ। ए अँ,
अब मलाई पनि त्यो बेला खान्छ थियो, लिन्थेँ, तर म त्यो यसै हिर्काएर हिँड्नुपर्ने मान्छे चाहिँ होइन।
हजुर। उम्,
आया त्यो टाइममै भनौँ न 37 सालमा 100 लिएर हिँड्ने, म पनि साउको छोरा हो, तर स्ट्रगल गर्दाखेरि मैले भोगेको छु कि, भोगभोगै हिँडेको छु, मोमोको बास लिएर हिँडेको छु पैसा नभएर, 1 रुपियाँ यो खल्तीमा चाहिँ जिनको पाइन्टको खल्तीमा राखेर एक एक महिना हिँडेको छु होइन।
उम्, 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 उम्। हजुरको त परिवारदेखि नै धनी धनाढ्य परिवार हुनुहुन्छ होला।
यस हेटौँडामा त हामी, मेरो बुवा त खड्गीहरूको किङ मेकर हो
अनि हजुर कसरी गरिब हुनुभयो त अनि?
होइन। अब कान्छी बुढीको पैसा ल्याएर आयो, अब यो कति ससुराले खाने होइन, कति खुवाउने, बिचराले गाह्रो हो। पछि मैले फुलफिल गर्ने थियो।
उम्,
सासु ससुरा भनेको मलाई अर्को एउटा म लाइफ पार्टनर दिने हो नि त, तिनीहरू पनि गड हो नि त होइन।
उम्, उम्। हो।
धेरै हेल्प गरेको थियो, मैले पनि गरेँ, मेरो साइडबाट गर्नुपर्ने गरेँ।
उम्, उम्, उम्,
यस्तै हो, कहिलेकाहीँ लाइफ अप एन्ड डाउन हुन्छ होइन।
उम्,
हरेस पनि खाएको छु होइन, तर हिम्मत चाहिँ हारेको छैन मैले नानी।
उम्।
त्यसो गर्दा गर्दा यहाँ पुगेको मैले आज
हजुरले एउटा इन्टरभ्यूमा चाहिँ समय र परिस्थितिले चाहिँ मानिसलाई चाहिँ गुन्डा बनाउँछ भनेर भन्नुभएको थियो नि, यो भन्नुको कारण चाहिँ?
हो। होइन नानी, समय सबै असल हो कि नानी, तर समय र परिस्थितिले मान्छेलाई चाहिँ नेगेटिभ एटिच्युड बनाइदिन्छ कि जाने जाने थाहा हुँदा हुँदा।
उम्, उम्,
यसको रिजन धेरै छ। जस्तै कि म यो जब गर्ने मान्छेलाई भन्छु कि सेकेन्ड क्लास फर्स्ट क्लास अफिसरलाई कि त्यही मध्येका साथीहरूले अर्कोले इलिगल काम गरेर घर बनाएको हुन्छ, स्वाभिमानी मान्छेले भन्नु सक्दैन, करेक्ट?
उम्, अँ, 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 हो।
उसको स्यालेरीले बच्चा पढाउनु पर्यो, घर होला, फ्युल हाल्नु पर्यो, खाद्यान्न दिनु पर्दाखेरि 50,000 पाएकोले पनि गाह्रो छ अहिले होइन।
उम्, उम्, उम्,
अनि उनीहरूले चाहिँ वाइफले पनि सुनाउँछ कि तिमीसँग साथी त्यही जब गर्छ, त्यसले घर बनायो, तिमीले किन नबनाएको, कति कन्भिन्स गर्छ कि बुढीलाई, म त्यसरी कमाउनु चाहन्न भन्छ, बाध्य भएर चाहिँ त्यो मान्छे पनि टर्न हुन्छ कि।
उम्, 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 उम्,
That's a big problem कि। किनभने हाम्रो यो देश यस्तो हो कि 20 वर्ष काम गरे पनि हामीलाई केही चाहिँ फाइदा छैन, हामीले ट्याक्स तिरेको केही अस्तित्व छैन कि, फरेनमा छ क्या नानी यो।
उम्, उम्, हजुर।
म धेरै देश घुमेको भएर मलाई थाहा छ कि त्यहाँको चाहिँ, यहाँ चाहिँ चोर फटाहरूमा नै भयो कि नानी, त्यही हो।
उम्। अहिले अब रिसेन्टली न्युजहरू पनि आइरहेछ नि त, कति बिजनेसम्यानहरूलाई चाहिँ समातेर लगिएको थियो,
फेरि छोडिन्छ
ट्याक्स छली गर्यो भनेर होइन?
होइन होइन, त्यो बेकार हो त्यो।
उम्,
अहिले झन् यो पनि लुटी खाने भाँडो भयो नानी। कसले देखाएको छ उसले पैसा तिरेको,
उम्, उम्,
उसले ट्याक्सीमा उसलाई 10 लाख रुपियाँ इनाम दिन्छ कि, कसैलाई 2 लाख दियो अरे, कसैलाई यति दियो अरे, हामीले देखाएको छैन नि त हो।
उम्, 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 हो।
त्यो 20 लाख त्यो उसले लिने मान्छेले कति करोड लिएको रहेछ, कसरी लिएछ भने त्यो फाइन्ड आउट छैन नि त।
उम्, उम्,
भन्दा उनीहरूलाई चाह्यो भने ल यो ब्ल्याक पनि मनलाई व्हाइट गर्ने हो क्या नानी, अनेस्ट टु बी अनेस्ट कुरा गरेको।
उम्,
अब यसले ट्याक्स तिरेछ होइन, म ट्याक्स तिर्छु, कहाँबाट स्रोत आयो थाहा छैन उसले तिर्नु।
उम्,
अब जस्तो धुवा पसाएको कुरा गर्छु कि म, 7 अरब लिएको मान्छेले कहाँबाट तिर्छ त्यसले?
उम्,
त्यसलाई कसले फिनान्स गरेर तिर्यो भने चाहिँ दुर्गा प्रसाईलाई चाहिँ अब उसले चाहिँ भनौँ न 3 अर्ब तिर्यो, 7 अर्बमा 3 अर्बको बोनस चाहिँ 1 अर्ब भनेर दिएर हुन्छ। त्यो फिडब्याकै हेरेको छैन कि खालि के भनेछ यति ट्याक्स दिएछ यो चाहिँ सुरु गर्यो भन्ने छ कि। अब 1 लाख रुपियाँ चाहिँ ऋण लियो भने 25,000 पहिल्यै काट्छ अरे यो गभर्मेन्टले, अनि 25,000 पहिल्यै खाएन भने कि नानी?
यो सरकारसँग चाहिँ सन्तुष्ट हुनुहुन्छ कि नै?
नै मलाई त सबै उस्तै एउटा बिग होप गरेको थियो कि मैले चाहिँ। रविवार त होइन, रवि मलाई थाहा छ रवि को हो कसो हो भन्ने कुरा त। मैले बालेनबाट चाहिँ बिग होप गरेको थिएँ होइन।
रविजी चाहिँ कस्तो हुनुहुन्छ र?
रवि त पहिलेदेखि नै खतरनाक फटाइ हुन्थ्यो, मसँग हुर्किया भयो त केटा हो नि त।
पठा हो। ए।
मेरो लागि राम्रो छ, एज ए इन्डिभिजुअल हामी राम्रो छ। मलाई यो प्लेटफर्म दिने पनि रवि नै हो। पोखरामा गर्दाखेरि म बोलेँ नि भाइ भन्दा तानेर लगेर भाइ बोल्नुपर्छ भन्ने मान्छे हो कि। ऊ पनि रङ छैन कि, उसले राम्रो न्युज कभर गरेर धेरै कुरा गर्दाखेरि यो बुढाहरूले नै उसलाई फसाइदिएको हो नि त। फसाउँदा फसाउँदा ऊ पनि हिरो भयो।
ए, समय र परिस्थितिले।
अब ऊ पनि फटा भएर गयो। फटासँग हिँड्दा फटाइ हुनुपर्ने, सजन बन्यो भने त गयो। त्यो पहिला सजन बनाएको थियो, कहिले जेल हालिदिने, कहिले के गर्ने के गर्ने, त्यसले पनि फटाइ सुरु गर्यो होइन। आज त्यहाँ छ भन्दा फटा फटा मात्रै हुने रहेछ क्या नानी यो देशमा। अब म यो खाएँ है, अलिअलि भोक लाग्छ, माइन्ड नगरिदिनु होला, बिहानदेखि खाना चाहिँ खाएको छैन,
हजुर। हुन्छ, खानुहोस् न। अनि हजुर।
बिस्तारै खान्छु। ओके, यो पनि गफ गरिरहँदा नानी तिमीलाई पनि भोक लाग्छ फेरि।
होइन होइन, म खान्छु नि अहिले एकछिनमा।
ए यहाँ ल्याएको छ होइन, ओके ल।
ल्याउनु भएको छ तर म एकछिन खान्छु।
अनि अब अर्को कुरा के छ ल भन नानी।
अनि जस्तै अब अहिले चाहिँ धेरै नेपाली जनताहरू चाहिँ ग्यासको अभावमा हुनुहुन्छ नि त, सिलिन्डर पाइरहेको छैन।
रुख काटेर दाउरा गरे भइहाल्छ नि, वनमा गएर फाँडे भइहाल्छ।
रुख कहाँ काट्ने त सर? अनि वातावरण।
ग्रुप मिलाएपछि हेर्न एउटा कुरा सरकार छोडिदियो नानी, ग्रुप मिलेपछि जेनजी आन्दोलनको नाउँमा यत्रो जग्गा कसले समात्यो होइन? यो त आफ्नो पेटको लागि गर्ने हो नि त। हरियो वन नेपालको धन काटिदिए, दाउरा बाल खा।
काठमाडौँमा सबै घरमा अब दाउरा ल्याउँदै खायो भने त अनि जङ्गलहरू त पुरै नासै हुन्छ नि त।
जङ्गल नाश भएर के हुनु, मान्छे नाश हुनु भएन कि। जङ्गल फेरि फलाउन सक्छ। म आफैले खेती गरेको छु नानी, 4 बिघामा 36वटा रुख चाहिँ रोपेको छु मैले त्यहाँ। अहिले 75 75 13 वर्ष 75 फिट भइसक्यो। मान्छे मऱ्यो भने त फेरि आउँदैन नि होइन। अब यो सरकारले गर्न सक्दैन के गर्नु नि?
हजुरलाई चाहिँ आश कतिको छ यो सरकारबाट?
अब मर्दा क्या नै गर्दा होइन, सास हुन्जेल आशै गरौँ, त्यही भन्छु म।
जस्तै हजुरको चाहिँ पहिला पहिला जमानामा चाहिँ एकदम प्रेम चर्चाहरू पनि धेरै हुने गर्थ्यो भनेर सुनेको थिएँ।
प्रेम पर्छ ए त्यो त यसो होइन नानी,
प्रेम चर्चा हुने गर्थ्यो भनेर सुनेको थिएँ। गर्लफ्रेन्डहरू चाहिँ टन्नै थियो हजुरको?
एजमा लाइफमा हुन्छ जसको पनि।
युवा अवस्थामा टन्नै थियो?
झन् अब म त्यो बेला झन् हेटौँडाको दादा भएको थियो, त्यसै लाइन थियो,
हजुर। कतिजना गनेर भन्न सक्नुहुन्छ कि नै?
गर्नै सक्दैन कसै। उनीहरू सबै अब सेटल भइसक्यो।
हजुर।
कोही कोही त स्प्यार पनि भयो,
एक्सपायर नै भइसक्नुभयो?
पाठेघर क्यान्सर भएर, एजले होइन,
हजुर हजुर।
केटीहरूको प्रब्लम छ त्यो चाहिँ के होइन, सबभन्दा प्रब्लम के थाहा हुँदैन। पाठेघर क्यान्सरबाट बित्यो भने कि मेरो बेस्ट फ्रेन्ड, त्यो भएर मैले भनेको
गर्लफ्रेन्ड कि बेस्ट फ्रेन्ड?
गर्लफ्रेन्ड भन्यो भने गर्लफ्रेन्ड पनि भयो नि, बेस्ट फ्रेन्ड भयो, बेस्ट जे पनि गर्लफ्रेन्ड नै बेस्ट फ्रेन्ड हुन्छ नि त पछि हो त नि।
ए हो र।
पहिला गर्लफ्रेन्ड हुन्छ अनि पछि बेस्ट फ्रेन्ड हुन्छ नि,
भने गर्लफ्रेन्ड भएपछि बेस्ट फ्रेन्ड भएपछि लाइफ पार्टनर हुन्छ नि।
अनि लास्टमा लाइफ पार्टनर नि।
अनि जस्तै अब त्यति बेला चाहिँ धेरै गर्लफ्रेन्ड्सहरू थियो भनेर नि सुनेको थिएँ मैले होइन।
हजुर,
अनि हजुरको चाहिँ अब दुईवटा वाइफ हुनुहुन्छ है?
दुईवटा वाइफ छ,
किन चाहिँ दुईवटा बिहे गर्नुभयो?
एउटाले पैसा लिएर बिदा लियो, अब पैसा दिइदिएँ मैले पनि होइन नि। अर्काको छोरी 6-7 वर्ष बसेको छ,
6-7 वर्ष मात्र?
त्यतिमै सकिहाल्यो नि लाइफ त। मैले सकायो होइन, एक्सेस हुन नसकेको हेटौँडामा चाहिँ त्यति हो, अरू कुनै पनि रङ त्यस्तो केही पनि छैन।
के हुन नसक्नु भएको?
एडजस्ट हुन नसकेको पाटन पऱ्यो नि त, मेरो फर्स्ट वाइफ पाटन पऱ्यो, फेस्टिभल हुने ठाउँमा अब हेटौँडा पऱ्यो, फेस्टिभलै हुँदैन त्यहाँ त होइन।
पाटनबाट लिएर आउनुभयो? हजुर।
एकदम हुन्छ तर एकदम सिजन सिजन हुन्छ।
हजुर।
यहाँ त हरेक नि नेवार सिधो भोजले भने के त हेटौँडा मात्रै हुँदैन त्यो त।
नेवार भोजले मात्तिन्छ भन्ने खालको छ नि त।
यस, एडजस्ट हुन नसकेको हो।
हजुर।
त्यही पनि ठिक छ। अब मैले के भन्छु भने सबै आफ्नो आफ्नो लाइफ कसरी खुसी हुन्छ त्यो गर भन्छ कि। कोहीमा चाहिँ डिपेन्डेन्ट भएर नबस्नु कि, इन्डिपेन्डेन्ट हुनुपर्छ कि। फ्रिडम चाहिन्छ, यसको फ्रिडम your life हो होइन। मैले बिहा गरेर मेरै लाइफ भन्नुपर्ने छैन होइन। आफ्नो आफ्नो स्टाइलले गर, म्युचुअल अन्डरस्ट्यान्डिङ बनाऊ सक्नु भयो, नसके चाहिँ अन्डरस्ट्यान्डिङमै छोडिदियो, अर्को स्टार्ट गरेर उसले पनि नयाँ बोयफ्रेन्ड पाउँछ, हस्बेन्ड पाउला, मैले पनि नयाँ वाइफ पाउला होइन। मैले त पाएँ, मैले कहीँ
हो। लभ म्यारेज थियो हजुरको फर्स्ट वाइफ चाहिँ कि घरबाट मागी विवाह?
होइन, सेकेन्ड त अन्डरस्ट्यान्डिङ हो। मेरो लाइफ बुझेको उसले बच्चैदेखि भयो, 13 वर्षको उमेरदेखि बुझेको यो कान्छी बुढीले चाहिँ। जेठी बुढी त 5 मिनटमै लगेको, 5 मिनटमा।
5 मिनटमा लगेको? अच्छा, लभ परेर लानुभएको कि?
त्यही त मार खायो नि, बुझेर चाहिँ लानुपर्ने रहेछ कि। सेन्टिमेन्टमा बगेँ कि,
सेन्टिमेन्टमा बग्नुभयो।
सेन्टिमेन्टमा बगेँ, लगेँ, दुईजनाले दुःख पाएँ।
जस्तै जस 5 मिनटको भेटमा बिहे गरेर लानुभएको?
5 मिनट।
ए, अनि 5 मिनटमा उहाँ कसरी
मैले त उसको होल स्टोरी पनि स्टडी गर्न पाएन।
हो र?
म पनि 16 इयर्सको थियो, मेरो फर्स्ट वाइफ पनि 16 इयर्सकै थियो क्या। मलाई मन पराउँछ अरे, फोटो हेरेर मन पराएको, म तपाईँसँग बिहा गर्छु भनिहाल्यो। अनि मैले भने म कहाँ मेरो बिहा हुन लाग्छ भनेको, रोएर गएको, घुम्न आउँछ त भने सेन्टिमेन्ट भने आउँछ भने भोलि आएको लगिदियो, त्यति हो। 5 मिनटमा जजमेन्ट गरेको हुने नै छैन। नानी राम्रोसँग अहिले नानीले पनि कोही बोयफ्रेन्ड छ भने राम्रो स्टडी गर्नुपर्छ।
छैन बोयफ्रेन्ड, छैन छैन।
जसलाई पनि या केटा होस् या केटी होस्, फ्यामिली ब्याकग्राउन्डहरू दुईजनाको बुझ्नुपर्छ अनि राम्रो हुन्छ।
हजुर हजुर। अनि
नत्र भने अब थाहा हुँदैन, पागल हुन्छ, ब्लाइन्ड भन्छ नि, लभ is blind भन्छ, हुन्छ। पछि लास्टमा होल स्टोरी थाहा हुँदै गएपछि अनि डिभोर्स हुने कारण त्यही हो।
केटामा चाहिँ कस्तो खालको गुण हुनुपर्छ जस्तो लाग्छ? जस्तै मैले पनि आफ्नो लागि कोही केटा खोज्नु पऱ्यो भने चाहिँ कस्तो खालको केटा चाहिँ बिहे गर्दाखेरि चाहिँ उचित हुन्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
सबभन्दा बुझ्ने हुनुपर्छ, बुझ्ने, अरू केही चाहिँदैन त्यो, what ever उसको हेबिट बुझ्ने भयो भने चाहिँ ठिक छ, बुझ्ने भयो भने टेक्दैन, या मेल होस् या फिमेल होस्।
ठिक? बुझ्नलाई त समय।
र के बुझ्नु पऱ्यो भने यो अर्काको छोरी हो, अन्जान मान्छेसँग आउनेछ, हामीसँग होल लाइफ एक्सपेन्ड गर्न आउनेछ, त्यो ठुलो उसको कन्ट्रिब्युसन र सेक्रिफाइस हो, यो बुझ्नु पऱ्यो फर्स्ट हो। अनि केटीले के बुझ्नु पऱ्यो भने योसँग मैले डिपेन्डेन्ट भएर लाइफ बिताउनु छ होइन, यसो दुःख कष्टमा म उसलाई सपोर्ट गर्छु भनेर हेर्नु पऱ्यो कि होइन। उसले घर सेक्रिफाइस हुन्छ, उसले उसको लाइफ सेक्रिफाइस हुन्छ कि, छोरा मान्छेको लाइफ सेक्रिफाइस हुन्छ, उसले घर सेक्रिफाइस गर्छ कि। अनि फिमेलहरूको दुईवटा घर हुन्छ क्या, एउटा माइती घर, एउटा आफ्नो बुढो घर। मेलको एउटा मात्रै घर हुन्छ नानी होइन। ससुराल त आयो गयो सिधै, ऊ त पर्मानेन्टली आफ्नो माइतीमा बस्न सक्छ नि त, हामी सक्दैन नि त ससुराली बस्न त होइन।
हो।
त्यो भएर दुईवटा घर हुन्छ कि, उनीहरूसँग ब्याक बोन भन्छ, त्यहाँ लेडिज सुपर पावर हुन्छ कि।
त्यसो भए सहमतिमै छुट्टिनु भयो पहिलो श्रीमतीसँग चाहिँ। अनि सेकेन्ड वाइफलाई चाहिँ अब हजुरले धेरै जसो इन्टरभ्यूमा चाहिँ गीत गाएर पटाउनु भएको भन्ने पनि सुनेको थिएँ।
त्यो त हो।
दुवैजना नेवार नै हुनुहुन्छ?
मेरो दुइटै, एउटा चाहिँ मेरो माइली जेठी माइली साइली दिदीको नन्द पर्ने, एउटा चाहिँ मेरो कान्छी दिदीको नन्दै हो, फेरि खड्की कासै हो होइन। एउटा 5 मिनटको, एउटा 13 वर्षदेखि मेरो कुरा बुझेको कि मलाई प्रब्लम भएको, यो भएको, एडजस्ट हुन नसकेको, ऊ पनि एडजस्ट हुन सकेन हेटौँडामा, ऊ पनि आयो अनि म यहाँ आएँ कि होइन।
ए
म आएँ किन भन्दाखेरि अब एउटा त गइसक्यो, अर्को पनि गयो भने म के राख्नु भने कि, अनि म यहाँ आएर स्ट्रगल गरेँ कि। तर मसँग चाहिँ ऊ पनि हुने खानेको हो होइन। हामी दुईजना एउटा अठोट गरेँ कि अब हामीले भोकभोकै पनि बसेँ, मेरो ठुलो छोरी पाउँदाखेरि सुत्केरीलाई भातै खुवाउनु सकेन, पैसा थिएन कि। त्यो फ्यामिली ब्याकग्राउन्डबाट होइन, हामी आफै स्ट्रगल गरेको हो, भोकै बस्यो, रातभरि बस्यो होइन। त्यस कारण मैले के भन्छु भने बुझ्ने भयो भने चाहिँ लङ टेक्छ। आज हाम्रो 41-42 वर्ष भयो रनिङ, अब कसरी बसेर भन्दा कतिवटा मेरो रङहरू हुन्छ, कतिवटा अलिक गल्ती गरे हुन्छ, त्यसलाई एकावासमा हामीले मार्दै जाने हो कि।
त्यसमा अल्झिने होइन कि मार्ने हो, सिधै त छोड्दैन त। अब अगाडि जाउँ, भोलि कसले दिएछ यार भन्छ। म त every day is my new life भन्छु कि म चाहिँ। राति गएर सुत्छ, भोलि उठ्ने ज्ञान छैन। मेरो साथीहरू अस्ति 3-4 जना मरिसक्यो सुत्दा सुत्दै। What is life? Life is nothing के होइन, बाँचिन्जेल हो। अब यो लाइफ हो कि हाम्रो चाहिँ चाउचाउ खाएर चाहिँ यो।
जस्तै अब आफू सँगसँगैको साथीहरू चाहिँ अब बित्दाखेरि जस्तै सँगै कति धेरै चाहिँ टाइम बिताउनु भएको होला साथीभाइहरूसँग होइन, अनि बितेर कसरी ह्याप्पी हुनु?
म त ह्याप्पी हुन्छु, बितेको साथीहरू त ह्याप्पी हुन्छ। I'm so happy, किन भन्दाखेरि उसले यो झमेलाबाट गयो कि अर्को कुनै लोक होला। म पनि जान्छु, कोही पनि स्टे nobody stay here.
बितेर झन् दुखी हुनुपर्ने हो नि त।
कमसेकम उसले आफ्नो टेन्सन त हटाएर गयो नि त। गयो त पास्ट is past. अब त्यसलाई दुःख व्यक्त गर्ने होइन नि, होइन? आफ्नो लाइफ हेर्ने, जो हस्बेन्ड बितोस् या वाइफ बितोस् कि त्यसमै शोक गर्ने होइन कि आफ्नो न्यू लाइफ कसरी सुरु गर्ने त्यो हेर्ने हो कि आफ्नो फ्यामिलीलाई कसरी गर्ने यो सोच्नुपर्छ। मेरो विचार, म रङ हुनसक्छु होला, त्यही भएर बस्ने होइन कि।
अस्ति हजुरले चाहिँ दोस्रो श्रीमतीलाई चाहिँ गीत गाएर पठाउनु भएको भन्ने भन्दा थियो नि, कुन गीत गाएर चाहिँ हजुरले उहाँलाई ल्याउनु भयो त?
तिम्रो सुन्दर पत्र पाएर पढेर साह्रै खुसी लाग्यो, पिलाइसकेका माया फेरि हर घडीमै मै जागे। एउटा यो,
यो गाइदिनु भयो?
अनि गाजलुले यो गीत होइन, धेरै गीत छ, धेरै गीतहरू त्यो बेलामा सेन्टिमेन्ट ममतामा धेरै गीत त्यो बेला हाम्रो एउटा लहर, त्यो एज लहर होइन।
हजुर, अल्झिराखेको छु।
अहिले मोबाइलको लहर आइरहेको छ, अहिले टिकटकको लहर आइरहेको छ। त्यो टाइम चाहिँ इन्स्ट्रुमेन्ट चाहिँ गिटारको लहर थियो
जस्तै अब हजुरले भन्नुभयो नि एज सँगसँगै त्यो लहर हुन्छ भनेर, अब हजुर अहिले 66 हुनुहुँदाखेरि त कति जवान खालको हुन्छ नि, कपाल कालो कालो गरेर स्टाइलिस भएर हिँड्नुहुन्छ नि त, अनि यङ हुँदाखेरि चाहिँ झन् कति रमाइलो पलहरू त्यो के थियो?
होइन। फिमेल होस् या मेल होस्, 16बाट 22सम्म त्यो लाइफ एकदम इन्जोय हुन्छ कि, किन हार्डवर्किङ गर्नु परेन, आमा बाउसँग डिपेन्ड हुन्छ। जब स्ट्रगल गरिसकेपछि what is life भन्ने थाहा हुन्छ कि आमा बाउले कसरी हुर्काइरहेको छ, हामीले उनीहरूलाई पैसै तिर्न सक्दैन। यो लाइफ दिएको न नानीले दिनु सक्छ न मैले दिनु सक्छ। यो प्लानेट, यो धरती देखाइदियो, यत्रो रङ्गी बिरङ्गी मान्छेहरू भेटाइदियो, असल खराब मान्छेहरूसँग भेट्न पायो, करेक्ट होइन?
हो।
हामीले तिर्नै सकेको छैन नि त, नेभर के हामीले तिर्न पनि सक्दैन कि, खालि एउटा रेस्पेक्ट गरिदिने हो कि मलाई यो धरती देखाइदियो, धन्यवाद बा आमा, तपाईँ नै हो मेरो गड, दुवै हो नि त। अनि अर्को गड भनेको सासु ससुरा बुढी दिएछ होइन, त्यही हो।
हो। जस्तै कि हजुरले चाहिँ अघि भर्खरै जस्तै बोक बोकै बस्नुपर्ने दिन पनि आएको थियो श्रीमतीसित भनेर भन्नुभएको थियो नि त। अनि नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ त्यतिखेर 90s जमानामा चाहिँ मुभीको बजेटहरू एकदमै कम हुन्थ्यो नि त।
मैले फर्स्ट फिल्ममा 200 पाएको।
200ले के गर्नुभयो अनि?
त्यो बेला म ससुराल बसेँ, खाना प्रब्लम थिएन कि, दुई छाक बिहान चिया अनि दुई छाक खाने प्रब्लम थिएन है।
हजुर, पहिलो श्रीमतीको घर कि दोस्रो?
दोस्रो
ए ए। अनि यस्तो अब
म एकदम त ब्याग हुँ भने कि मेरो एक साल थियो त्यो बेला, जङ्गल फाँटमा चारो पनि बेचेर 1 रोपनीको एक साल किनेर लगाएको थिएँ मैले होइन। फर्किनु जस्तो पनि लागेको थियो क्या नानी, पछि होइन यो मैले स्ट्रगल गर्नै पर्छ भनेर नछोडेँ कि।
जस्तै कि अब हजुरले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको फेस नै चेन्ज गरिदिनु भएको छ नि त। एक्सन भन्ने बित्तिकै हामीलाई चाहिँ अब राजेन्द्र खड्की सर भनेर चाहिँ याद आउँछ, तर त्यतिखेर चाहिँ अब डिरेक्टरहरूले, निर्देशकहरूले चाहिँ त्यस्तो विश्वास नगरेको होइन, के चाहिँ यो कस्तो खालको कन्सेप्ट लिएर आएको यो, किन चाहिँ एक्सन राख्ने र मुभीमा भन्ने दिनहरू पनि थियो?
त्यस्तो त थिएन मेरो टाइममा चाहिँ होइन। हामीले मार्सल आर्ट पस्किनु ठुलो थियो कि त्यो बेलामा हामी ब्रुसलीको फिल्महरू, चाइनिज कम्फुहरू, कराटे फिल्महरूबाट इन्सपायर थियो कि। नेपालमा हामी त धेरै अगाडिको हो नि त होइन। अब 37 साल भन्ने बित्तिकै आजभन्दा 55 वर्ष अगाडिको हामी मान्छे भयो। आर्ट्स म 15-16 वर्षै गरेको, त्यसलाई पस्किने प्लेटफर्म दियो होइन, सबैलाई धन्यवाद। त्यस्तो थिएन नानी, सबैमा एउटा पहिला फिल्म खेल्नु भन्ने ठुलो कुरो थियो नि त। एक यसो उभिएर बसेको सिन पनि ठुलो थियो कि। अहिले पो प्लेटफर्म त यो हातमै छ, मोबाइलमै छ, होइन नि? अब यो ग्ल्यामर लाइनमा आज हामी यहाँ पुग्यो नि त, होइन? Thank you very much मेरो बाबु, यो खानिदिएकोमा धन्यवाद है।
जस्तै अनि त्यति बेला जब मुभीहरूमा चाहिँ कम पैसा दिइन्थ्यो नि त, अनि घर चाहिँ कसरी सम्हाल्नुहुन्थ्यो? अब छोराछोरीलाई?
मैले एकपल्ट पाकिस्तानी फिल्म पनि गरेको थियो, 3000 पाएको कि नानी।
हजुर।
त्यो बेला मेरो बच्चा भएको थिएन। यो 42 सालतिर कुरा कि 43 सालमा त रागिनी पायो यताको चाहिँ।
हजुर।
3000मा प्यान्ट, बुढीलाई कुर्ता सुरुवाल, जुत्ता सुत्ता किनेर चङ्गा ओढाउनु पायो क्या त्यो बेला चाहिँ। फर्स्ट टाइम मैले 3000 कमाएको, हार्ड वर्किङ गरेर, डे नाइट सुटिङ गरेर कि।
हजुर। हजुरको त फर्स्ट त 200 रुपियाँ थियो भन्नुभएको होइन?
त्यो त विश्वासको भयो। त्यही एट the टाइममै हामीहरूको पनि भइरहेको थियो कि।
हजुर।
त्यो फिल्ममा काम गरेर मैले 5000 जति कमाएँ त्यो टाइमको। ममा 2 रुपियाँ 50 पैसा थियो होइन, 41 42 साल यसो न त्यो जोक नि कति भयो भनेर लगभग लगभग 41 वर्ष अगाडिको कुरा होला।
यति धेरै सन्तान छ नि त हजुरको चाहिँ, अनि डिरेक्टिङमा लागेर यो क्षेत्रमा लागेर चाहिँ सर्भाइभलको लागि हुन्छ नि, पैसाहरू कमाउन चाहिँ जीविकोपार्जनको लागि चाहिँ कतिको सहज भयो होला?
होइन, गाह्रो थिएन नि, एकदम गाह्रो। तर म चाहिँ डेडिकेट भइदिएँ कि, मेरो जबमा डेडिकेट भयो कि। मैले काम राम्रो गरेँ भने मलाई फिल्म पाउँछ भन्ने म थिएँ कि। म हार्ड वर्किङमा हो कि होइन। मेरो आमा पनि हार्ड वर्किङै हो, धनी मान्छे भए पनि हार्ड वर्किङ गर्नुपर्ने, हाम्रो कास्टै त्यस्तो, फेरि 3 बजीदेखि नै काम गर्नुपर्ने होइन।
मामु बुवाले चाहिँ के गर्नुहुन्थ्यो?
मेरो म त खेती गर्ने हो, बुवा चाहिँ मासु बेच्थ्यो हाम्रो सिद्धिलाल भन्ने हेटौँडामा 3 सालदेखि गरेको फर्स्ट मेरो बुवा। गुठी सुठी सबै बनायो कि त्यहाँको जति पनि खड्गीहरू छ इन्सपायर बाई my father के, सिद्धिलाल खड्गीको कुनै सालो, कुनैको भाइ, कुनैको कुनै भिनाजु, यस्तो यस्तो गरेर इस्टाब्लिस गर्दै कि। त्यो भएर हामी त मेरो घरमै नै त्यो फिल्म लाइनमा आउनु अगाडि मेरो घरमा 10-12 जना काम गर्थ्यो, खेतमा काम गर्थ्यो। We have properties, land, ration कहिले पनि किन्नु, नुन किन्नु पर्थ्यो हामीले, अरू केही किन्नु पर्थेन। मेरो आमाले त्यति दुःख गरेको थियो कि त्यति चिज पाउँथ्यो। हाम्रो बिग फ्यामिली थियो, 20-22 जनाको फ्यामिली एभ्री डे हुन्थ्यो हाम्रो। त्योबाट आएर चाहिँ मैले मनी पैसाको भ्यालु नबुझेँ कि पहिला। अनि जब म फिल्म लाइनमा स्ट्रगल गरेपछि what is money भन्ने मैले बुझेँ कि नानी, होइन।
जस्तै कि अब एउटा मुभी चाहिँ खेल्नको लागि चाहिँ एउटा हिरोले एकदमै मेन पार्ट प्ले गर्छ नि त, कुनै त्यति बेला अब कुनै चर्चित एक्टर चाहिँ अब स्टन्ट गर्दा गर्दै घाइते भएर चाहिँ फिल्मै रोक्नुपर्ने अवस्था आएको, घाटा लागेको त्यस्तो केही छ?
मेरो त सबभन्दा मेरो स्टिल अहिले 14 वर्ष भइसक्यो, 15 वर्ष अहिले पनि स्टिल निकालेको छैन मैले। अरू हिरोहरू पनि घाइते मर्किने सर्किने त्यस्तो ठुलो इन्सिडेन्ट भएर भएको त छैन। गडले सेभ गर्यो कि। स्टिल हाल्नुपर्ने यो इन्डस्ट्रीमा मै हो। फिल्ममा एक्सन गरेर स्टिल हाल्ने भनेको म फाइट आएर मै हो एक्लै, कसले पनि स्टिल हालेको छैन। टाका लाग्ने काट्ने यो त भइहाल्थ्यो हाम्रो, किन रिस्क थियो त्यो बेलामा, प्रिपेरेसन पनि त्यति थिएन, भए पनि एक्सिडेन्ट हुन्थ्यो। मान्छे मऱ्यो भने चाहिँ छैन कि हस्पिटल गएको छ, यो छ, खुट्टा मर्केको छ, स्टिल हाल्ने चाहिँ मै हो। फेरि एक्सन डाइरेक्टरै सेभ छैन भने अरू को सेभ हुन्छ? प्रिपरेसन त लिएको हुन्छ, हामीले त ठुल्ठुलो काम गरेको छु। गडले बचाइदियो कि मलाई ब्लेम पाएन कि, कोही मरेको भए त मलाई ब्लेम पाइरहेको थियो नि, त्यो पाएन कि। I'm lucky गाई भन्छु कि त्यो कुरा चाहिँ।
जस्तै हजुरले चाहिँ अब निष्पक्ष रूपमा चाहिँ आफ्नो विचारहरू, धारणाहरू चाहिँ इन्टरभ्यूहरूमा हाल्नुहुन्छ नि त, यो कुराले चाहिँ अब हजुरको चाहिँ आउनुपर्ने अवसरहरू चाहिँ गुमाउनु भयो कि के छ त्यस्तो?
मैले कहिले पनि त्यो वास्ता गरेन नि। म राति सुत्छु, भोलि उठेपछि विचार गर्छु भन्छु कि म। अब उठेन भने के गर्ने भने? मेरो साथी पहिलाको फिल्मको भिलेन थियो, बित्यो, किशोर मालाकार, बिग फ्याट, उसको अहिले पनि फिल्म हेर्न सकिन्छ। कति ठाउँमा उसले पैसा इन्भेस्ट गरेको थियो कि, ऊ बित्यो सिद्धियो, छोराछोरीहरूलाई थाहै छैन गयो। कति लाइफ त्यसले कति दुःख गरेर कमाएको, कसलाई साथीलाई म त भन्छ सबैलाई चाहिँ दिनु अगाडि सबै लेखाजोखा गरेर प्रमाण राखेर बस्नु। यो लाइफको भरोसा छैन, भ्यात्त गयो भने तिनीहरूले मोज गर्छ, धेरैले मोज गरेको छ कि यस्तो पैसा। मेरो चेला एउटा छ फेरि, त्यसलाई चाहिँ हार्ट एट्याक आएको, हाम्रो सुरेश भन्ने, त्यसको मेरो विचारमा 1.5 करोड 2 करोड इन्भेस्ट छ, सबैले खाइदियो। अब कसले लिन जाने? That's a big problem in Nepal के।
त्यही पनि अब केही कुराको डर त हुन्छ नि, जस्तै अब हजुरले आफ्नो विचारहरू अवधारणाहरू राख्दाखेरि चाहिँ सबैजनाले चाहिँ हजुरको कुरामा सहमति जनाउनुहुन्छ भन्ने पनि छैन, कतिजनाले गाली गर्नुहुन्छ होला, कमेन्ट्सहरू चाहिँ कतिको चेक गर्नुभएको छ?
म हेर्दै हेर्दैन, बन्दुकको गोली जस्तो हो म, काम गर्दिनँ, बोल्दिनँ हो, राइट जजमेन्ट गर्ने हो होइन, आफैले गर्ने हो।
हेर्नु न। हजुर।
जसले कमेन्ट गर, यो गर त्यो गर, जसले मेरो बुझ्छ श्रीखण्ड हो, नबुझ्ने खुर्पा भिड हो। आज पनि एकजना मैले अस्ति एउटा सिक्किममा अलि चाहिँ सेक्स सम्बन्धी कुरा निस्केर बोलिएको, बुझ्दै नबुझिकन उसले चाहिँ मलाई काउन्टर हानेको थियो कि।
इन्टरभ्यू लिनुहुने मान्छेले कि? ए।
इन्टरभ्यूमा मैले त्यो निस्किहाल्यो कुरा, त्यसलाई राम्रो झापड दिएको छु कि मैले। सिक्किमको र सिक्किममा भन्दाखेरि धेरै फरक पर्छ नि।
हो र?
को भनेको अब नेपालको केटीहरू भयो भनेर सिक्किममा केटीहरू भन्दाखेरि को भयो होइन, फिमेलकै कुरा आएको थियो कि त्यो एकदम पावरको कुरा आएको थियो कि त्यो बेलामा सान्दर्भिक। आज झापड हानेको छु मैले त्यसलाई।
झापड हानिदिनु भयो उहाँलाई?
झापड भनेको डायलगले अगाडि भेटे त ठोक्थ्यो, मलाई सम्झाउँथ्यो पहिला त्यो कुन एङ्गलले भन्यो। अब तिम्रै सिक्किमको मान्छेले चाहिँ मलाई 9 9 10 जना केटीहरू दियो भने मैले मेरो के गल्ती छ भन्छु कि, हो कि नानी भन न, मेरो रङ त होइन, म त्यो ब्याड रङ वेमा त गएको हो, तर म रङ होइन भन्छ कि। उनीहरू खुसी भएर त्यो फिल्म मैले टोटली कम्प्लिट मैले गरिदिएको, 21 डेज सुटिङ गरिदिएको मैले, एज अ होल फिल्म नै ह्यान्डल गरिदिएको भएर उनीहरूले इन्जोय गरेर मलाई दिएको।
केटी दिएको? म त के
त्यही कुरामा थियो कि
7-8 जना केटी दिएको मतलब हजुरलाई चाहिँ
9 10 11 जना थियो,
11 जना।
म मात्र थिएन, दिलीप रामाजी थियो, हेमन्त बुढाथोकी थियो, दिनेश शर्मा थियो, हामी फिल्मको टिमहरू थियो क्या।
हजुर।
कहिलेकाहीँ हुन्छ नि इन्जोय, त्यसलाई मैले खोल्नु नपर्ने फ्यात्त निस्किहाल्यो।
ल उहाँहरू हजुरहरू सबैजना विवाहित हुनुहुन्छ नि त, अनि यस्तो गर्नाले चाहिँ अब परिवारमा झैझगडा हुन्छ कि बुढी रिसाउँछ कि भन्ने हजुरहरूलाई
एनिवे डजन्ट म्याटर। लोग्नेसँग झगडा पराल गएको
त्यस्तो हुँदैन नि, यो कुरा त धेरै ठुलो हो नि त।
हुन्छ हुन्छ। तिमीलाई पैसा, तिम्रो हस्बेन्डले पैसा कमाउनु सकेन भने तिमी then तिम्रो लाइफ राम्रो हुँदैन। हस्बेन्डले पैसा कमाउन्जेल कसले केही गर्न सक्दैन एउटा, होइन? कमाउनु नसकेर पैसा नल्याएपछि कलह सुरु हुन्छ कि यस्तो कुरा। अनि न्यु खोज्ने त हो नि, त तेरो यो सुनेछ, तैँले यो गरिस् त्यो गरिस्, त्यो त भण्डारै छ नि, हो क्या नानी भन न। ल आज कस्तो लकिली हेलो यहाँ इन्टरभ्यू भइरहेछ यहाँ। विश्व लिम्बू कहाँ, विश्व लिम्बू कहाँ, तिम्रै कुरा आइरहेको, तिम्रै कुरा आइरहेको के। ल विश्व लिम्बू कहाँ जानुपर्छ अरे, भाइरल भएको थियो नि त, त्यो तिम्रै कुरा आइरहेको के। लोग्ने स्वास्नी झगडा परालको आगो भने के बुढी, लोग्ने स्वास्नीको झगडा भनेको परालको आगो जस्तो हो भने के, फेरि मिलिहाल्छ भने के, मिल्नुपर्छ भने के। आफूले मैले गल्ती गरेँ तैँले मलाई माफी दिनुपर्छ, म गल्ती भयो भने माफी दिनु पऱ्यो, तैँले गल्ती गर्यो कि बुढा मैले गल्ती भयो भने माफी दियो भने जहिले पनि हामी 41 वर्ष बाँचे जस्तै चलिरहेको जस्तो चल्छ भन्ने कि मैले बहिनीलाई, हो कि होइन?
हजुर।
यहाँ सुन्यो हो भनेर ओके ल। अहिले इन्टरभ्यूको सानो तिम्रै आएको, ओहो होइन नि भ्याउँछ अब सकिन्ला, ए ल ल ल ल ल ल ओके ओके ल ओके ओके। पैसा कमाउने ठाउँमा जानुपर्ने 5 बजी भनेको देख्यो,
त्यही पनि अब यस्तो हो नि।
मेमोरी गराउँछ कि कहिले काहीँ बिर्सिरहेको छ होइन।
हजुर।
विश्व लिम्बू भने ह्याप्पी है,
जस्तै अब हजुरले भन्नुभयो नि, जस्तै फिल्म इन्डस्ट्रीमा चाहिँ कतिको यस्तो अब हिरोहरू चाहिँ अरू केटीसँग लाग्ने, घरमा चाहिँ विवाहित महिला हुँदा हुँदै पनि अरूसँग लाग्ने कतिको छ?
त्यो त यो वर्ल्डमै त्यस्तो छ त्यो म्युचुअल अन्डरस्ट्यान्डिङ। हाम्रो फिल्म लाइनमा चाहिँ के हुन्छ भने सेक्रेट हुन्छ कि, कसैलाई मतलब गरेन, इन्जोय गर्ने कुरा मतलब गरेन होइन, अनि त्यो कुरा इस्यु पनि गर्दैन फेरि। यहाँ मात्र होइन कि बलिउडमा पनि गरेन, म बलिउड फिल्म 3-4वटा गरेको, त्यहाँ पनि गरेन छ प्राइभेट लाइफ।
जस्तै कि मुभीहरू कुन कुन गर्नुभयो बलिउड?
मैले खुदा गवाह गरेँ 1981मा, यो खोज भन्ने गरेँ। 1985मा जखम भन्ने गरेँ होइन, खुदाको 1992मा गरेको है, 91 र 92मा गरेको।
उम्, उम्। यहाँ र त्यहाँ चाहिँ के फरक भेटाउनु भयो फिल्मको जो?
होइन, अब तिनीहरू पैसा भएपछि
उम्,
सुविधाले गर्छ नि त, मार्केट ठुलो भएपछि। हाम्रो मार्केट छैन, हामीले दुःख गर्छौँ।
उम्, उम्,
हामी कति भोक भोगी नै काम गरेको छ।
उम्।
कुनै प्रड्युसर चाहिँ कृष्ण प्रणामी पऱ्यो, मासु नखाइ पनि काम गरेको छ, मासु खानुपर्छ भन्ने छैन।
हो।
त्यो फिल्मै पहिला कमिटमेन्ट।
तर हामी नेवारहरूलाई मासु नखाई बस्न त गाह्रै छ नि त।
अब कहिलेकाहीँ अब उसको कमिटमेन्ट मानिदिनु पऱ्यो नि, ऊ पवित्र मनले चाहिँ हामी कृष्ण प्रणामी हो त यहाँ मासु पाउँदैन दाइ भने चाहिँ ओके होइन, ठिक छ, नेपाल के अन्डा नि भने कि यसो यसो अन्डासम्म बनाइदिन्छ, ओके एउटा अन्डा बनाइदियो पुगिहाल्यो, दाल भात साग अचार, अचार दामी बनाऊ भन्यो होइन, खाने त त्यही भन्दा नि।
उम्, उम्, उम्।
म कहिले पनि खानामा फोर्स गरेन कि यो चाहिन्छ त्यो चाहिन्छ भन्नै भन्दैन म।
जस्तै कि अब हाम्रो हुन्छ नि, हामीभन्दा अघिल्लो जेनेरेसनको अब अङ्कल आन्टीहरूले पनि कुरा गरिरहनु हुँदाखेरि चाहिँ फिल्म क्षेत्रको त बिहे गर्नु हुँदैन, इन्सिक्योर हुन्छ, कस्तो अब को कोसँग लाग्छन् भनेर पनि कुरा गर्ने गर्नुहुन्छ कि। अनि
यहाँ सुन, जसलाई कन्फिडेन्स हुँदैन नि उसले अर्कालाई भड्काउँछ कि नानी।
उम्,
म त पहिलाको हिरोइनहरू ब्रेभ हार्ट भन्छु कि, त्यो बेलाको छ नि हिरोइनहरू राशि छेत्री, रोशी कार्की भन्ने मास्टर डिग्री गरेकाहरू,
उम्, उम्, उम्,
सन्नी रौनियार आयो एजुकेटेड हो हाम्रो लाइनमा भनेको, मैसा कोइराला आयो फेरि भेटौँलामा हो कि भन न।
उम्, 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 हजुर। उम्, उम्,
अरू त अरू अब करिश्मा क्रिस्टी होइन, अब उसले समाजसँग फाइट गर्यो, उनीहरूको नाम भयो त बिग नेम, एउटा माइल भयो।
उम्, उम्, उम्,
आज पनि मैले राशि छेत्री र रोशी कार्कीको चाहिँ विश्वासको हिरोइनको नाम लिएँ हो कि भन।
उम्, उम्, उम्,
मैले काम गरेको बिगिनिङ फिल्मको हिरोइनहरू कि एजुकेटेड मास्टर डिग्री गरेको होइन।
उम्, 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 उम्,
अब हाम्रो अलिकति सङ्कुचित भावना, कन्जर्भेटिभ म्यान भएकोले चाहिँ त्यो प्लेटफर्मलाई चाहिँ हुँदैन, यो हुन्छ बिग्रिन्छ राति।
उम्, उम्,
यो एउटा कस्तो भने पहिलेदेखि चलेको परम्परा के, रात बितायो भने छोरी बिग्रियो भनेर के, यो कसले चलाएको यो बदमास भन्छु कि म होइन।
उम्, उम्, उम्।
मामा कहाँ गएर सुत्नु गए बिग्रिन्छ त,
बिग्रिँदैन, बिग्रिँदैन।
फुपू कहाँ गएर सुत्नु गए बिग्रिन्छ त? यस्तो कल्चर भएको हो कि हाम्रो।
अँ।
एक किसिममा राम्रो पनि हो, आफ्नो सोचाइ हो। म त फ्रिडम खालको मान्छे हो,
हजुरले आफ्नो छोराछोरीहरूलाई पनि त्यसरी बाँधेर राख्नु भएको छैन?
फ्रिडम।
उम्,
त्यो मलाई को मनपर्छ उसको फ्युचर हेर, लाइफ तिम्रो हो, let's talk, कुरा गर्छु, के गर्न सक्छु यो गर्न सक्छु, ओके गएर भनिदिन्छु म त।
उम्। नेपाली चलचित्रमा चाहिँ हलिउड लेभलसम्म पुग्न अथवा इन्डियन बलिउड लेभलसम्मै पुग्न चाहिँ के कुराले रोकेको जस्तो लाग्छ हजुरलाई चाहिँ? Technology, market, budget, technology, talent.
मार्केटले हो नानी, market. अब बलिउडको मैले काम गर्दाखेरि खुदावा गर्दाखेरि मैले लगभग 75,000 पाएको थिएँ कि वान मन्थमा।
हजुर। हजुर।
नेपाली फिल्ममा 5,000 पाउँछ कि, that's a money कि, किन उनीहरूको वाइट थियो।
उम्, उम्। त्यहाँ त अब धेरै पपुलेसन पनि छ नि त।
अन्त त्यही त हो नि, जबसम्म पैसा हलिउडको किन नि मैले गरेको छु, सेमी हलिउड फ्रान्स मुभी गरेको छु, एक्सन डाइरेक्टर कल यति भने IMDb पनि छ मेरो नाम, अनि युट्युबमा गुगलमा जहाँ हेरे पनि आउँछ।
हजुर। उम्, अँ, हजुर। उम्,
तिनीहरूको एक दिनमा यो एउटा एङ्गल लगायो भने एक सर्ट 8 सर्ट लिएपछि नो।
उम्, उम्, उम्,
आजभन्दा लगभग 18, 20, 22 वर्ष अगाडि कुरा गरेको है, जिन्दगानी फिल्मको टाइमको कुरा गरेको होइन।
उम्, उम्,
म I need 20 shirts भने कि मैले, no mister Rajen, I am sorry, this is the rules भन्छ कि।
उम्, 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 उम्,
If you need takes one angle 10, 20 it's okay, doesn't matter, but you change the angle भने 8 सर्ट भन्थ्यो कि, I will pay money.
उम्, उम्,
त्यो एक दिनको 50,000 लिन्थ्यो त्यो बेला मैले होइन।
उम्,
त्यो टाइममा नेपाली फिल्म पनि 75,000 50,000 लिन्थेँ मैले, एक दिनको 50,000।
उम्,
I will pay you money, so you come to my rules.
उम्,
दिनको 8 सर्ट खिच्थ्यो, दिको लगाएर भने धेरै फिल्म थियो, फकाइ फकाइ 10 सर्ट 12 सर्ट माग्यो भने त्यस्तो पनि छ क्या। Because तिनीहरूको पैसा छ सिस्टम छ कि
उम्, उम्,
होइन नि। हामी पहिला फर्स्ट टाइममा, अहिले त यहीँ छ ल्याब, यहीँ आइसक्यो।
उम्,
हामी त्यो सुटिङको साउन्ड सुनेर, नो भिजुअल के, अडियो सुनेर हामीले चाहिँ बोल्थ्यौँ कि
उम्, उम्,
यो यस्तै राख्थ्यो होइन, माइक यहाँ राख्यो, अनि त्यहाँ के डायलग बोलेको त्यो ढ्याका आउँछ नि, फेरि रिपिट गरिन्थ्यो, अनि त्यही बोलिदिन्थ्यो कि।
अँ,
त्यस्तो टाइममा डार्क साइड के हामीले भिजुअल त हेर्नै पाएन 5, 7, 8वटा फिल्मको त।
अँ, उम्, उम्,
मैले फाइट कम्पोज गरेको, मैले एडिटिङ गर्नु पाएन, बम्बईमा हुन्थ्यो कि सुपर हिट मैले एवार्ड पाएँ मनोकामना फिल्म, त्यसको एडिटिङै मैले गरेँ भने त्यस्तो थियो कि हामी भनौँ न स्टोन एज जस्तो कि।
उम्, उम्,
अहिले त आजको यहीँ यहीँ हेर्ने हुन्छ नि त होइन।
अँ।
अहिलेको मान्छेले के सोध्छ भने त्यो बेला राजेन्द्र खड्गीले कसरी टाउको काट्यो, कसरी हात काट्यो, 100-100 150 दिन फिल्म चल्यो, कसरी बम पड्कायो यार, आजकल त पड्काउनु परेन होइन, कसरी छेड्यो यार, कसरी टाउको काट्यो, अहिले पो ल्याबेस छ त, त्यो बेला थिएन नि त।
त्यही त, त्यतिखेर त ग्रिन स्क्रिनहरू पनि थिएन। हजुर। ओह, हो। कसरी गर्नुभयो त?
त्यो दुई पार्ट के, अनि रिभर्स क्यामेरा चलाउँथ्यो हामीले होइन, हामीसँग म्युचुअल क्यामेरा थिएन होइन।
उम्, उम्,
त्यही पहिला 35 थियो बिगिनिङमा, पछि 16मा आयो, अनि 16बाट 16 अपडेट भएर गयो होइन।
उम्। जस्तै अब यति धेरै रिस्क लिएर चाहिँ काम।
धेरै टेक्निकलीहरू म त यसो गर्ने, म पढ्छु पनि त फेरि, अरू जस्तो हेर्ने पढ्ने यो चिजलाई यसो म चाइनिज फिल्म हेर्थेँ कि कसरी गर्यो होला भने, अब उनीहरूको त टेक्नोलोजी छ, जापानिज फिल्म कसरी गर्यो होला भन्ने हेर्थेँ मैले, हलिउड हेर्थेँ, अनि आफ्नै दिमाग लगाएर गर्थेँ।
उम्, उम्, उम्। जस्तै यति धेरै रिस्क लिएर हात खुट्टा भाँच्ने, फ्र्याक्चर हुने पनि भयो होला त्यो त्यति बेला?
धेरै होइन, यो एक्सनमा त ज्याकी च्याङको कतिवटा बोन भाँचेको छ, सिल्भर स्टलोनको भाँचेको छ होइन।
उम्, उम्, उम्।
त्यसको अगाडि त मेरो यो पातो फुस्केको, यहाँ नाकको डाँडिकेको हो, टेल बोन भाँचेको, यहाँ एउटा स्टेल हालेको, अनि यो फुस्किएको हो मेरो चाहिँ।
अनि त्यति बेला चाहिँ इन्सुरेन्स पनि थिएन नि त, जस्तै अहिलेको कलाकारहरूलाई त।
इन्सुरेन्स गर्ने मान्दैन के, त्यो हतियार लिएर बम पड्काएर हिँड्ने मान्छे कहाँ इन्सुरेन्स हुन्छ, हामी सरी भनिदिन्थ्यौँ
किन? अनि त्यति बेला चाहिँ अब फ्यामिलीले चाहिँ, हजुरको परिवारले चाहिँ होइन, यस्तो रिस्की काम छ ड्याडी, नगर्नुहोस्, हात खुट्टाहरू दुख्छ, घाउ हुन्छ, इन्सुरेन्स पनि छैन, के हुने, हजुर नै अब एउटा परिवारको सहारा त हजुर नै हो नि त, हजुरले कमाएर दिनुहुन्छ घरमा, अनि नगर्नु, अरू नै बाटो रोज्नु भनेर भन्नु भएन?
भनेन। हो त्यस्तो भनेन।
उम्,
म पहिल्यैदेखि अलि वारियर टाइपको थियो कि, अलिक कडा पनि थिएँ म।
उम्, उम्,
मैले भने मेरो जब मलाई गर्नु दियो होइन।
उम्। यो आदि।
अनि एउटा म्युचुअल अन्डरस्ट्यान्डिङको कुरा गर्छ है हामी दुईजनामा।
हजुर।
जब मैले बिस्तारै बिस्तारै कमाउनु थालेपछि होइन, मैले भनेँ कि मेरो मिसेसलाई अघि भर्खरै कुरा गरेँ, आज 41 वर्षबाट 42 रनिङ छ हाम्रो म्यारिज लाइफ।
उम्, उम्,
अब एउटा कुरा गर्छ है, तर म हामी दुईजना साथी हो होइन, लाइफ पार्टनर हो, म कमाउँछु तँ घर हेर भन्थेँ कि मैले।
उम्, उम्, उम्,
हाम्रो दुईजनाकोमा आजसम्म त्यही छ। अब अरूले के गर्छ, हस्बेन्ड वाइफको नाउँमा घर बनायो भने घर राख्छ हो, म राख्दिनँ, मेरो बुढीको नाउँमा छ।
उम्। ए।
त्यसले मेरो लागि धेरै एक्सपेन्ड गरेछ कि
जस्तै के के गर्नुभएको छ?
उसले
त्यागहरू के के गर्नुभएको छ उहाँले हजुरको लागि?
घरै छोडिदियो, यस्तो सुखले उसको बाउले कस्तो पुलपुल्याएको, मेरो छोरीहरूलाई म कति पुलपुल्याउँछु।
घर त एक दिन महिला भएपछि त छोड्नु पऱ्यो र बुढाको घर जानु परि नै हाल्छ नि त।
त्यसले मसँग अब एक छाक उसकै घर भट्टी पसल भएको साउनीको साउको छोरी ल्याएर खान नपाएपछि कस्तो हुन्छ, म मासु पसल भएको मासु खान नपाएपछि कस्तो हुन्छ, मेरो भर्खरै भर्खरै हुन्थ्यो। एक वर्षमा 2 टाइमको 500 मुरी धान आउँथ्यो मेरो घरमा।
उहाँ हजुरले भन्नुभयो नि, तिमी घर हेर, म सम्हाल्छु, कमाउँछु भनेर भन्नुभयो।
आजसम्म निरन्तर त्यही छ।
अनि आज त्यति बेला उहाँले चाहिँ होइन, मलाई पनि अब हजुर त फिल्म लाइनमा हुनुहुन्छ, मलाई पनि हिरोइन बन्न रहर छ भनेर किन रोक्नु भएको त?
कहाँ हिरोइन बनिसक्यो नि, मैले रोकिदिएको नि होइन। मलाई के भयो भने एउटा म त्यो बेला एकदम फेमस थिएँ कि, म रेप गरिदिन्थ्यो होइन, मै भिलेन भए त मतलब भएन कि रेप गर्ने, अर्को भिलेन भयो भने त मैले सिकाएर मेरो बुढीलाई कसरी रेप गराउनु भन्ने एउटा ममा सङ्कुचित भावना एउटा, ओके।
ए, उम्,
अनि दुईवटा कुरा भन्छु म के, आफ्नो बुढीलाई अरूले चाहिँ नछोएको राम्रो भन्छ कि, हरेक बुढाले त्यति केयर गर्छ कि जतिसुकै छुच्ची बुढी होस् तर जतिसुकै चाहिँ भए पनि बुढाले बुढीलाई केयर गरेर हुन्छ कि हरेक एङ्गलबाट हुन्छ कि, कहाँ कोही साथीलाई वाच गर है भन्ने बेस्ट बेस्ट फ्रेन्ड हुन्छ नि, त्यो हुन्छ एक होइन।
अँ, उम्, अँ, उम्, उम्,
एउटा चाहिँ यो चिज। अनि सेकेन्ड चिज चाहिँ के थियो भने मैले नगर भनेन, ठिक छ त म फाइट डाइरेक्टर छोड्छु, अब तिमी हिरोइन बन, म बच्चा टेक केयर गर्छु।
उम्, उम्, उम्,
त्यो बेला हाम्रो 4वटा बच्चा भइसकेको थियो, म राम्रै नाम आइसकेको थियो कि होइन, म हामीलाई पनि मायाहरू पार्वती चञ्चलै चञ्चल, म हिट भयङ्कर हिट थियो कि म होइन।
उम्, उम्,
ठिक छ तिमीले अब म बच्चा मैले हेर्नु पऱ्यो नि त,
उम्,
म हाउसको काम गर्छु, तिमी फिल्म खेल भन्ने कि।
तिमी रोज अब
उम्,
होइन। अब लास्टमा त मैले उसलाई त हुँदैन भन्नु भएन, उसको इच्छा हो,
उम्, उम्,
हो तिमी आफै रोज ल, के गर्ने हो, म बच्चा हेर्ने कि तिमी बच्चा हेर्ने? हाम्रो दुईजनाको लाइफ स्टाइल, हामी दुईजना स्ट्रगल गरेको हो, भोकभोकै बस्यो।
उम्।
मैले पैसाको लागि तँलाई खुवाउनु पर्ने, मान्छे कुद्दै पनि हिँडेँ, एक्सेल बेचेर ट्याक्सी पनि चलाएँ, चिया पनि बेचेँ, चिया पसल हालेर।
चिया त बेच्नु भएन होला।
चिया पसल हामीले सानो कोल्ड स्टोर पनि हालेको थियो कि तेरो लागि, जब कि तँ पनि गर्नु परेन, म पनि गर्नु परेन।
उम्, उम्,
म हेटौँडामा एक्सेल लिएर हिँडेँ आजभन्दा 37 सालमा, दादा भएर साउको छोरा भएर हिँडेको, त साउनीको साउको छोरा छोरी भएर हिँडेको होइन।
उम्, उम्।
यो कन्ट्रिब्युसनलाई याद गर्नु। कति हामीले त्यो चिया पकाउँदाखेरि चिया पोखेर करेन्ट लागेको छ हामीलाई, कति मैले ग्लास माझ्दैछु, कति मेरो बुढीले माझ्नु पर्ने होइन कि, तर यो फिल्म लाइनको लागि हामीले गरेँ कि
जस्तै अब हजुरले भन्नुभयो नि एकदमै आफ्नो बुढी अब मुभी सेक्टरमा आयो भने चाहिँ अलिकति
होइन। त्यो माहौलै अर्को छ नानी।
उम्,
मैले भने अब उसको इच्छालाई मार्नलाई त मैले उसलाई हाल्नु पऱ्यो नि त होइन।
उम्,
अब के गरेर होइन म हिरोइन बन्छु भन्यो भने यसो ओके तिमी हिरोइन बन, म डिभोर्स सिभोर्स कुरा गर्थेँ, म बच्चा हेर्छु गो हेरौँ, त्यहाँ कतिवटा फिल्म गर्छ।
उम्,
त्यो बेला मैले लगभग लगभग 150वटा जति फिल्म गरिसकेको थिएँ कि, 150-200वटा जति हानिसकेको थिएँ कि होइन।
उम्,
त्यो स्केलमा पुग्नलाई त टाइम लाग्छ, हिरोइनहरूको त आयु त 5 वर्ष 7 वर्ष हुन्छ नि त
उम्,
होइन।
उम्।
अघि भने नि मलाई त कति अफर म गरेन नि, I'm sorry भनिदिन्छु कतिवटा फिल्म।
जस्तो हजुरको छोराहरूले त मुभी गर्नुभएको छ नि त, छोरीहरूले चाहिँ गर्नु भएन? हजुरले गर्न नदिनु भयो कि
होइन होइन, उनीहरूको ट्र्याकै अर्को, आफ्नो इन्ट्रेस्टै नलिने, उनीहरू आफ्नै अर्को दुनियाँमा हो कि।
गर्छु बुवा भनेर भन्नुभएको भए गर्नु दिनुहुन्थ्यो कि नै?
म त ओपन छ नै छ नि होइन।
अनि हजुरले भर्खरै
मेरो फ्यामिलीमा रागिनीले 11वटा फिल्म खेल्यो होइन, अहिले जापानमा छ ऊ, त्यही पढाउँछ पनि काम पनि गर्छ।
उम्, उम्,
रोमीले बच्चामा चाइल्डहुडमा त सबैले खेलेछ, मेरो मिसेलले पनि खेलेछ होइन, तर मेरो हिरोइनको रोल होइन कि, मेरो नातिले पनि खेलेछ होइन।
उम्, उम्, उम्,
अनि छोराहरू पनि फिल्ममा भिलेन खेलेको छ, उनीहरूलाई इन्ट्रेस्टै लागेन कि, किन रिस्क धेरै देख्यो कि।
उम्, उम्,
मेरो अहिले पनि स्टिल छ भने नि, यो विन्टरमा सास फेर्न गाह्रो छ, यो सर्ट खाएको मैले, यो गरिबमा खाएको अशोक शर्माको, सरस्वतीमा टेल बोन भाँच्यो, यसको अपरेसनै हुँदैन नि हो।
उम्, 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 उम्,
अनि अब यो गएछ, कहिले कहिले मिलाउनु पर्छ मैले, पाता फुसिएको फ्लाइङबाट यो नि गएछ।
उम्,
अब मेरो बच्चाहरूले त मेरो होल देखेछ नि त, बिएनबीमा मलाई अपरेसन गरेर देखाएको छ, बाउको हालत के छ कसरी थन्के थाहा छ, उनीहरूले त्यो रिस्क नलिएको उनीहरूले।
उम्। जस्तै हजुरले चाहिँ बुढाबुढीको झगडा परालको आगो भन्नुभयो नि, अनि हजुरको श्रीमतीलाई
यस होइन, त्यो त पैसा हुन्थ्यो, पैसा हो भने पराल गएको हो कि नानी, बुढी झ्याप्पै निप्छ कि, आगो बल्लाको झ्याक्क पैसा दिनु निप्छ हुन्छ।
ए पैसा देखाइदिनुपर्छ, त्यस्तो हुँदैन नि। अब म विवाहित छुइनँ, त्यो भएर मलाई आइडिया चाहिँ भएन है। तर उम्, उम्।
मम्मीलाई एकपल्ट सोध्नु होइन, मम्मी तपाईँ लास्ट रिस उठ्दाखेरि ड्याडी आउँदाखेरि कसरी खुसी हुन्छ भनेर सोध्नु त, अनि भनिहाल्छ।
जस्तै अब हजुरले बुढाबुढी परालको आगो भन्नुभयो, तर हजुरको अफेयरहरूको बारेमा पनि बुढीलाई आइडिया थियो भन्नु।
ए मेरो बुढी त धेरै फाइट खेलेको नि, म अब कहिले कसलाई कसलाई भनेर हुन्छ अब होइन, हिरोइनहरूदेखि लिएर सबै पछि थाहा भयो होइन।
अनि उम्,
अलिकति बानी खराब त मै हो होइन।
उम्,
पछि हामी नर्मल लाइफमा आइपुग्यो, हाम्रो आफ्नो लाइफ।
उम्,
लास्टमा बुढा र बुढी नै हुन्छ कि अरू हुँदैन, बच्चा बच्चीहरू पनि केही हुँदैन, उनीहरू आफ्नो आफ्नो ठाउँमा जान्छ कि होइन।
उम्, उम्, उम्,
लास्टमा बुढाबुढी हो, त्यति चाहिँ अहिले बुझेछ कि हामी दुईजनाले।
उम्। मतलब हजुरले अरू ठाउँमा अफेयर गर्नु हुँदाखेरि पनि उहाँले
ए फाइट होइन, अनेक ट्र्याकलिङ गर्ने कि, ट्र्याकलिङ गरेर एक्जिट गरिदिन्छ कि,
उम्।
कसलाई पोलाइटनेस कुरा गरेर कसलाई धम्काएर हुन्छ कि don't do.
ए उहाँले चिन्नु पनि हुन्थ्यो हजुरको गर्लफ्रेन्डहरू? गर्लफ्रेन्ड्सहरू पनि चिन्नुहुन्थ्यो उहाँले?
मलाई एउटा प्लस पोइन्ट के थाहा छ, मेरो ससुरोको चाहिँ उसको ड्याडीको 11वटा वाइफ के, त्यसले मलाई अलिकति प्लस पोइन्ट के।
हजुर। उहाँको ड्याडीको 11वटा वाइफ?
उहाँ त स्टार नि, त्यो टाइमको त स्टार हो उहाँ त नानी।
स्टार। ए।
त्यो भएर चाहिँ मैले म ज्वाइँ कसको हो भनेर चुप लागिहाल्छ कि, अलिक छेउछाउमा त जानु पऱ्यो भनेर।
उम्। अँ।
ओके एनिवे, हामी गुब्ले कोचाकी हो, मलाई पनि अहिले 5 बज्नु लागेको छ, आज ग्रान्ड मिटिङ थियो मेरो।
उम्। ए, अलि सानो एउटा फोटो सेसन गर्ने हुन्छ, त्यसपछि चाहिँ सकाइदिउँ है त।
ओके ओके नानी, ल एकदम मलाई चाहिँ यो त अलगै मेरो खालि करेन्टली म आफै पनि सोसियल मिडियामा धेरै एक्टिभ छु, 3 करोडलाई बोल्छु, स्वच्छ शिक्षा रोजगार, हामी we are family, सबै चाहिँ राम्रा हुन्, समय परिस्थितिले खराब भएको हुन्, सहीमा त आउँछ आउँछ भन्ने एउटा पूर्ण विश्वास पोजिटिभ भावनाले गरेर चाहिँ यो नानीकोमा मैले गर्दाखेरि मलाई छुट्टै आनन्द आयो कि त्यो माहौल भन्दा पनि एउटा फ्यामिली माहौल होइन, त्यसको लागि thanks very much है।
हस्। फोटो एउटा गरौँ न सर, फोटो चाहिँ देखाउनु बाँकी छ त्यही भएर।
ल ल ओके, यो it's okay, यो अलग सेसन हो तिम्रो होइन?
हजुर, सेसन।
ओके ल ओके,
जस्तै गोपाल भुटानीजी हुनुहुन्छ।
मेरो कर्म हो, मैले दागबत्ती दिएको।
हजुर, दागबत्ती दिनुभएको हजुर एकदमै।
अहिले पनि 11 लाख छ। अस्ति शिव साहबसँग कुरा गरेँ, उहाँको छोरी छ कि ब्लड रिलेसन छोरी छ महाराष्ट्र बम्बईमा।
हजुर
अस्ति मैले चाहिँ शिव साहबसँग धेरै भएको छैन, शिव साहब कुरा गरेर 11 लाख चाहिँ क्रिस्टल फाइनेन्समा छ, त्यो पैसा चाहिँ मेरो भान्जा भान्जीलाई काम आउँछ नि त।
हजुर।
गुरुबाको छोरी मलाई थाहा छ कि डान्सर हो।
आफ्नो गुरुलाई चाहिँ यस्तो अब हुन्छ नि दागबत्ती दिन जानुभयो त्यति बेला चाहिँ हजुरलाई एकदमै भावुक पनि हुनुभएको भन्ने।
म त 6 महिना टेक केयर गरेको, अझ दसैँ तिहारै नमानेको नि त, बुढो जाने भन्ने थाहा पाएँ त होइन। मलाई पहिला कमेन्ट पनि गरेको थियो कि जमानामा गुरु पूजा बेला, मेरो छोरा चाहिँ तैँले दागबत्ती दिए भनेको थियो कि।
हजुर, कतिको गाह्रो भयो हजुरलाई उहाँको निधनले?
मैले त पुरै गरेको नि गुरुबाको लागि त, मैले धेरै एउटा चेलाले गर्ने धर्म गरेको, मैले घेवा सेवा गरेँ, किन घिसिङ हुनुहुन्छ उहाँ, घेवा गर्ने, यसमा जिम्मेदारी मनाङ ट्रस्टले पनि होइन, मनाङको ट्रस्टले पनि धेरै हेल्प गर्यो। मनाङ मर्स्याङ्दी ट्रस्ट छ उनीहरूको, मनाङ ट्रस्ट भन्ने एकदम हेल्प गरिदियो, घेवा गरिदियो, यो गरिदियो।
हजुर।
मूर्ति बनाएर चाहिँ हाम्रो रेशम चौधरी म मिलेर उसको चाहिँ कलाकार बाटिकामा हालेँ। अब एउटा चाहिँ मेरो ठुलो एउटा चाहिँ 11 लाख मैले गरेर जम्मा गरेको पैसाहरू के 11 लाख रुपियाँ चाहिँ उसको हाम्रो गुरुबाको छोरीलाई दिनु पायो भने म एकदम क्लियर हुन्थेँ कि। यो बाबु छ नि, यो पिएम भाइ होइन,
हजुर।
अब पिएम चाहिँ के एड गर्नु त पाइहाल्छ, उसको अधिकार हो होइन। धेरै बुझेको के, अरूबाट ठगिएको कि, अनि त्यो खाल्डोमा आफू पनि गएको होइन। अरूलाई दोष लाउनु होइन कि, आफै आफैले मनन गर्ने हो। म यस्तो वेमा मलाई यसरी मलाई जिताएको थियो मान्छेले, एक्सपेक्ट गरे अनुसार चाहिँ म कुसङ्गति लाएर म यस्तो भयो भन्ने होइन कि, आफ्नो रङलाई चाहिँ फाइन्ड आउट गरेर चाहिँ त्यसलाई कसरी चाहिँ राम्रो गरेर चाहिँ भिजनमा जाने भन्ने हिसाब सोच्छु। Let's go good hope, हेरौँ कति महिना टेक्छ अब।
रेखाजी,
एकदम साहसी नायिका
जस्तै मलाई एउटा क्वेसन सोध्न मन लाग्यो, जस्तै हजुरले चाहिँ मेल एक्टरहरूलाई चाहिँ एक्सन डिरेक्सन गरिरहनु हुँदाखेरि चाहिँ फिमेलमा चाहिँ एकदमै त्यतिखेर हिट हिट मुभी दिने, एक्सन मुभिजहरू दिनुहुने चाहिँ रेखा थापा म्याम हुनुहुन्थ्यो नि त। अनि मेल एक्टरबाट फिमेलमा सिफ्ट हुँदाखेरि चाहिँ कतिको अनुभवहरू चाहिँ डिफ्रेन्स?
होइन, च्यालेन्जिङ थियो मेरो। निखिललाई च्यालेन्ज गर्नु थियो कि मैले चाहिँ। निखिलले के गर्यो भने त्यसले बम्बईमा काम गर्यो गरेन I don't know, गएको थियो होला, तर जति पनि मैले टेक्नोलोजी निकालेको थिएँ त्यो बेलाको, त्यो निखिलले देखाएको थिएन कि त्यो। म त हलिउडको फिल्म गरेको, हिन्दी मुभी गरेको, खुदा गवाह गरेको, म त अहिले पनि हेर्न सकिन्छ नि होइन, खोज हेर्न सकिन्छ, जखममा हेर्न सकिन्छ। उसले चाहिँ न्यु खोज्यो कि नेपालमा म जस्तो एक्टर कोही छैन, मसँग प्ले गर्ने को आर्टिस्ट पनि छैन, प्रोड्युसर पनि छैन, डाइरेक्टर पनि छैन, फाइट डाइरेक्टर पनि छैन भने कि। अब मैले के गर्नु पर्यो, उसको एउटा साहसिक काम साततालबाट हामफाल्यो ड्यारसल्फ, एक्रोबेट राम्रो गर्छ ड्यारसल्फ, साहसिक केटा हो है, साहस त त्यसलाई आँट त गर्यो नि, कुन रिजनमा कुन एग्रिमेन्टमा होमिएको हो नि त, त्यो मर्नु पनि सक्थ्यो, बाँच्यो, हिरो भयो नि त। उसले न्यु नखोजे भए न विराज भट्ट आउँथ्यो। मैले के सोचेँ भने अनि युगो मैले कामले जित्नुपर्छ भन्ने अघि पनि एउटा कुरा गरेको थियो।
त्यसो भए निखिल
अनि मैले निखिलले जे जे गर्यो जम्मै उसलाई गराइदिएँ कि। अनि रेखाले पनि घाइते भएछ, रेखाले पनि गर्यो कि त्यो चाहिँ। मलाई भुन्टी, म भुन्टी भन्छु कि उसलाई, भुन्टी अब निखिललाई जे जे गराउने तिमीलाई गराउने हो, छवि ओझा रेडी। त्योभन्दा छवि ओझा अगाडि रेडी थिएन, उसलाई साइड हिरोइन लिइरहेको थियो, न्युता सिंह हिरोइन हुन्थ्यो, यो साइड हिरोइन हुन्थ्यो। अनि त्यसको चाहिँ जमर्को चाहिँ आज दुईवटा खुलासा गर्छु है म।
एउटा विकास आचार्य राइटरै होइन, दुर्गाको राइटर बनाइदिएँ, त्यो शैलेश आचार्य दाई के, उहाँले मलाई विकासलाई चाहिँ राइटर नबनाउने भनेको थियो कि। अनि मैले चाहिँ यो पहिला तिज भन्ने टाइटल थियो कि दुर्गाको नानी, दुर्गा भन्ने फिल्मको नाम तिज थियो कि। अनि क्रिस्टी मैनालीको चाहिँ हिरोइन थियो त्यसमा। त्योभन्दा अगाडि धर्ममा उसको एक्सन गरिसकेको थिएँ मैले, होइन। त्यो तिजकै हाल्नु, तिजलाई टाइटल चेन्ज गरेर हाल्नु भनेको थियो। अनि सबीर बस्ने हामी यो बसेर अनि उसलाई मेन लिडमा खेलायो कि। त्यो बेला विराज भट्ट रवि ढुङ्गाना साइड हिरो थियो कि, त्यो निखिलको बिगबिगी थियो कि त्यो बेला। अनि यसलाई हालिहालेँ। यो हिट भइसकेपछि त पछि त अब एउटा व्यापारी चाहिँ भेटाएको, व्यापारीलाई एउटा भेटाएको हिराको टुक्रा नि यो रेखा छवि ओझाले दाउ खेलिहाल्यो, ड्याङ्का ड्याङ बनाउनु सुरु गर्यो। त्यसपछि कतिवटा बनायो सुपरहिट एक्सन हिरोइन भन्दा पनि एक्सन नायिका हिट के यो। अब हाउभाउ एक्टिङ त कुरै गर्नु परेन, 10 वर्ष ह्यान्डल गरे हो होइन। उसको बलबुताले होइन नानी, फेरि सबैको तालमेलले के। मैले चाहिँ राजेन्द्र खड्की को हो भन्ने निखिललाई देखाउनु दियो होइन। तैँले चाहिँ यहाँ नेपालमा कोही छैन भनेको, तैँले गर्ने कुरा यसले बन्जी पनि हानिदियो, जे पनि गरिदियो नि त, जे जे गराएको थियो
यस्तो कुरा सुन्दाखेरि चाहिँ हजुरको चाहिँ निखिल उप्रेतीजीसँग चाहिँ दुश्मनी छ कि क्या हो?
होइन। त्यो भाइ राम्रो, मैले त उसलाई कतार प्रोग्राममा लगेको,
अहिले चाहिँ कस्तो छ सम्बन्ध?
राम्रो छ। उसले रियलाइज गर्यो। मैले कतारमा म रुम पार्टनर थिएँ 14 दिन। मास्टरजी मलाई फर्स्ट टाइम बोइङ तपाईँले चलाउनु दियो भने मैले निखिललाई एउटै भनेको थिएँ कि निखिल तिमी चलिरहेको छ यार, एभ्री फाइट डाइरेक्टरले राम्रो कन्सेप्ट गरेको हुन्छ कि, तिमीले यो राख्ने त्यो राख्ने नभन होइन, यो नभन, तिमी अहिले चलेको बेलामा पैसा सोर। 14 दिन सम्झायो कि मान्ने नमान्ने, अनि के गर्ने त। अनि हामीले गर्नु परेन, बिहान the screen बस ड्राइभरले चाह्यो भने सबै आफू पनि झर्छ, सबैले झारिन्छ नि त होइन। एउटा पेसेन्जर उफ्राएको थियो, पेसेन्जरलाई झार्ने, अरू पेसेन्जरलाई फेरि चढाइदिन्थ्यो हामीले, त्यही कुरा हो।
जस्तै उहाँको बारेमा के भन्नु?
अब यसको पनि गजब चाहिँ अब बसन्त दाइ र म भए राम्रो हुन्थ्यो। मैले 2 दिन रोल खेलेको रोल यसलाई दिएको कि, म साइड हिरो थिएँ कि त्यो फिल्ममा, 2 दिन सुटिङ गरिसकेको।
चाहिँ उहाँसँग त
बसन्त दाईको रिक्वेस्टमा मैले त्यो फिल्म छोडेर भुमरीमा साइड हिरो हो।
जस्तै उहाँ चाहिँ राजामतीमा पनि हजुरहरूसँग
होइन, पछि त मेरो बेस्ट फ्रेन्ड, उसले मलाई के मान्छ भने रायनले मलाई चाहिँ साइड हिरोको रोल खेलिरहेको रोल छोडेर मेरो 2 सिन 3 सिन भइसकेको थियो कि भुमरीमा, मलाई दिएको भने उसले याद थियो कि त्यो गुण चाहिँ उसले। तर हामीले एकदम बेस्ट फ्रेन्ड हो होइन, अचम्म कुरा होइन, हामी त आउटडोरमा रुम पार्टनरै हुन्छ हामीले अन्त।
कतिको मिस गर्नुहुन्छ उहाँलाई?
मैले उसको फिल्ममा दुइटै फिल्ममा एक एक रुपियाँ लिएर गरिदिएको,
आफ्नो एकदमै मिल्ने साथी गुमाउनु पर्दाखेरि कस्तो महसुस भयो हजुरलाई?
my best friend, one of the best friend होइन, एकदम ऊ मेरो फेस पनि मिल्ने होइन। उसले हे सङ्गीता नाचेको हो होइन, मेरो पनि कपाल छोडेको थियो, सबैले मलाई ए सङ्गीता भन्ने त्यो ठुल्लाइको के हामीलाई पनि माया हेरेर पार्वती र चञ्चले चञ्चले इटरी बजारको छाप पऱ्यो क्या मलाई।
हजुर हजुर।
उसले हे सङ्गीता नि यो हो, ऊ हो हिरो भने होइन तपाईँ हो भन्थ्यो कि विशाल बजारमा। ए बुढा के भएको यो भन्थ्यो कि, त्यो मेरो कट मिल्छ नि यार, हाइट पनि मिल्छ, त्यो भएर बनायो भने।
हजुर।
Is the best. केही नखाने, कसैसँग झगडा नगर्ने, ठुलो स्वरमा एकपल्ट बोलेको देखाएको छु मैले।
विवाहमा जानुभयो कि नै उहाँको?
म गइनँ
उहाँ करिश्माजी हजुरलाई एकदमै राम्री लाग्ने नायिका,
गर्छ, अहिलेसम्म राम्रो छ नि, के भन्यो
त्यही त लाग्ने मैले वर्तमान कालमै हेर्छु।
होइन होइन। एउटा चुलबुले, एउटा इनोसेन्ट करिश्मासँग म इन्सपायर हुनु कारण चाहिँ काममा ठिकै 75% हुन्छ, काम त उसले मरेरै गरेँ, 75% not is joke. तर इनोसेन्ट चुलबुली अनि सबैसँग हेलो हाई गर्ने। अब म त एक्सन डाइरेक्टर भयो, झन् क्लोज हुने एक्सन हो, सिक्वेन्सहरू त्यसै गर्नुपर्ने हो। एउटा मेरो राम्रो बेस्ट फ्रेन्ड भयो। म बेस्ट फ्रेन्ड भनेर हेर्छु, मैले हेल्प गरेको छु उसलाई चाहिँ। प्रब्लम पर्दा राएन भन्ने बोलाउँछु, म जान्छु, मैले बोलाएर पनि आउँछ करिश्मासँग। आज त्यो रिलेसन आज पनि त्यत्तिकै छ होइन। नेपालको हिरोइन भनेर विदेशबाट आएर हेर्नु पऱ्यो भने अर्थमा नलिने करिश्मा कहाँ लानुपर्छ फर्स्ट अफ अल। उसको लिभिङ स्ट्यान्डर्ड, ऊ बस्ने होइन, घरमा त भएर पनि भएन नि, उसको लिभिङ स्ट्यान्डर्ड, उसको एटिच्युडहरू, हिरोइनको जुन इमेज बनाएको छ होइन, अहिले चाहिँ फर्केर आयो हाम्रो मनिषाको पनि छैन त्यति बनाएको छ कि उसले चाहिँ मेन्टेन गरेको छ कि। नेपालको हिरोइन विदेशी फरेनरहरू आयो भने नि सिधा उसको नाम लिनुपर्छ। मेन्टेन लिभिङ स्ट्यान्डर्ड मेन्टेन गरेको है, एभ्री हिरोइन are good, त्यो भन्छु म चाहिँ।
यो चाहिँ I think last picture हो उहाँको बारेमा भन्नुहुन्छ।
ए गजब। राई समाल भइहाल्यो। राई समाल मैले धेरै त होइन, 20 वर्ष त एक छत्र हाने त हो नि हामी दुईजनाले। आरआर पछि फिल्म बन्यो, आरआर भन्यो, ट्रिपल आर भन्यो नि।
अहिले सोसियल मिडियामा उहाँलाई धेरै नै नेगेटिभ कमेन्ट्सहरू आइरहेको छ, हजुरले हेर्नु भएको छ कि नै उहाँलाई?
कसलाई मैले गाली दिइरहेको छु नि।
होइन, अहिले रिसेन्टली एउटा कुन हो कन्ट्रोभर्सियल केस भइरहेको छ, चाहिँ एक्ट्रेससँगको उहाँको अन्तर्वार्ता चाहिँ अलिकति डिसरेस्पेक्टफुल भयो भनेर चाहिँ हेट कमेन्ट्सहरू आइरहेको छ।
अब म त दर्शक भनेको हाम्रो लागि पैसा तिरेर हामीलाई यहाँ चाहिँ ल्याएको हो नि त नानी। आज नानीसँग मैले संवाद गर्न अगाडि तिम्रो ड्याडी मम्मीले राजमती फिल्म त मेरो हेरेको छ नि त भन्ने सोचेको छु कि मैले, होइन?
हजुर, हेर्नु भएको छ।
होइन, अब कन्ट्रोभर्सी त भइहाल्छ नि त एउटा चाहिँ। तर म कस्तो कन्ट्रोभर्सीमा हुन्छ, मलाई त doesn't matter, do and die who come give me the answer, होइन? मैले बोलेको रङ छ भने एन्सर दियो मलाई। अब उसकोले पनि अब हिरो हो नि, स्टार हो नि त, स्टारको त भइरहेको छ नि। चलेको मान्छेको पो आइरहेको, नचलेको मान्छेको कृष्ण मल्लको कहाँ आएछ भनेको कि, रविन्द्र खड्काको कहाँ आएछ भने कि, चलेको मान्छेको त नाउँ आउँछ नि हो। जो आँटिला छन्, बोल्ने छन्, त्यसको नाउँ आउँछ नि।
नेपालको एक्टरहरूमा एकदमै इन्टेलेक्चुअली एकदमै ट्यालेन्टेड, एकदमै स्मार्ट उहाँलाई भन्नुहुन्छ?
अनुभवी हो, अनुभव भनेको ट्यालेन्ट हो नि त।
हजुर।
समय परिस्थितिले सिजेको मान्छे हो हामी चाहिँ।
हजुर।
गुड, मेरो त बेस्ट फ्रेन्ड नै हो होइन। अब दुईजनाको हिस्ट्री त उसको टाउको राइनो खगे द्वन्द्व भनेर फिल्म पहिल्यै बोर्डमा पोस्टरमा हेरेर मात्रै टिकट काटेको पनि हाम्रो खबर छ त्यो बेला चाहिँ होइन। त्यो एउटा गोल्डन टाइम बितायो हामीले।
अच्छा, यो फोटो सेसन चाहिँ सकेको छ। अब हजुरलाई एउटा प्रश्न सोध्न चाहेँ, हजुरको जीवनमा आधारित कसैले भूमिका निर्वाह गरेर चाहिँ मुभी खेल्न पर्यो भने चाहिँ कुन चाहिँ एक्टरलाई चाहिँ छान्नुहुन्छ?
अब त्यो डाइरेक्टरमा डिपेन्ड हुन्छ है एउटा त। अब मैले जसो हुनलाई त राँगा ब्लोमा ढाल्नु पऱ्यो, एक जिउमा आगो लगाउनु पऱ्यो, काचा सो गर्नु पऱ्यो, त्यो जुन मैले रङशालामा गरेको, पछि बारोटमा गरेँ होइन। अनि म चाहिँ हिट गानामा नाच्नु, बायोपिकमा खेल्न भन्ने बित्तिकै क्यापेसिटी हुनु पऱ्यो नि। अरू नभए पनि हामीलाई पनि माया हेरेर पार्वती जस्तो हिट गानामा चाहिँ नाच्नु पऱ्यो हो।
हजुरलाई कोही सक्षम छ जस्तो लाग्दैन हजुरको बारे?
मेरो बायोपिकमा कसले पनि बनाउन सक्दैन म बाहेक। अब मेरो बायोपिक के भन्नु मैले, हो कि न?
हो।
कसैको पनि बायोपिकमै क्यारेक्टर बनाउन सक्छ के, तर रियलिस्टिकमा जान सक्दैन के। कतिले लुकाउँछ, त्यसमा बायोपिकहरू कति चाहिँ झुट्टा पनि हुन्छ नि क्या नानी। अब मेरो बायोपिक गर्नलाई त होला गर्न, तर न्याय चाहिँ पाउला जस्तो लाग्दैन मलाई। किन पाउनु? मैले जिउमा आगो लगाउनु सक्दैन, त्यो पर्फर्म गर्न सक्दैन, त्यो पनि गर्नु पऱ्यो नि त्यो भाइले।
त्यसो भए कोही पनि छान्नुहुन्न?
अँ म नबनाउनु होला, म जस्तो खत्तम मान्छेको किन बनाउनु यार।
अहिलेको मनपर्ने हिरोइन चाहिँ हजुरलाई को हो अहिलेको एक्ट्रेसहरूमा?
साम्राज्ञी,
हजुर, साम्राज्ञी राम्रो लाग्छ?
yes, she is very talented.
हजुर।
I don't say beautiful but very talented. मैले काम गरेको छु कि।
अनि ब्युटिफुल चाहिँ को लाग्छ हजुरलाई?
अब हिरोइन त त्यसै ब्युटिफुल भएर त हिरोइन हुन्छ नि, मैले भन्नुपर्छ र भने।
हो, त्यो त।
Just like all heroine are angel के।
हजुर, त्यही सबैजनाको एउटा आफ्नो फेभरेट भन्ने हुन्छ नि त। सबैजनाको आफ्नो चाहिँ एकदम मनपर्ने भन्ने हुन्छ नि त।
मेरो मनपर्ने सबै angel, that is my version के होइन।
हजुर हजुर।
हिरो are star, उनीहरू एन्जल हो।
फाइनली चाहिँ हजुरलाई चाहिँ हाम्रो स्पोन्सरको तर्फबाट सानो गिफ्ट रहेको छ। सिल्भर सिक्सको बारेमा सुन्नुभएको छ हजुरले?
यो के हो यो खास गरी चाहिँ
यो सिल्भर सिक्स चाहिँ थेरापी ओइल हो। हजुरको चाहिँ अब खुट्टाहरू दुखिरहँदाखेरि चाहिँ मालिस गर्नलाई हुन्छ। यो चाहिँ नेपालमै बनेको ब्रान्ड सिल्भर सिक्स रहेको छ।
अब यो भने यो नेपाल प्रडक्ट हो नि त होइन।
हजुर।
अब यो हामी आमाबाउले चाहिँ किन ज्वानो हालेर तोरीको तेलमा मालिस गर्दा हाम्रो ज्यान बनाएको छ नि त। अब त्यसमा अलिअलि ड्यामेज स्यामेज खरोच आइरहेको उमेरले हो सेकेले हो भने यसले वार्म गरेर लगायो भने हुन्छ, मलाई थाहा छ यसको कुरा चाहिँ। It's very good, स्वास्थ्यको लागि राम्रो, स्वास्थ्यलाई भन्दा पनि जोइनहरूलाई धेरै राम्रो।
हजुर।
It's okay,
यसै गरी चाहिँ मसरुम सिरम छ, यो चाहिँ यसमा भिटामिन सी छ, हजुरको चाहिँ फेसहरू ब्राइट बनाउने हुन्छ, ग्लो देखाउने हुन्छ। मसरुम सिरम पनि सिल्भर सिक्सको तर्फबाट नै रहेको छ,
okay, thank you very much.
Specially म्यामको लागि।
होइन, यो त मायाले दिएको चिज, मायाको चिज हो नि त, होइन?
अन्तमा हजुरलाई चाहिँ हजुर।
एनिवे नानी, म चाहिँ I'm happy to say एउटा फ्यामिलीको इन्भाइरोमेन्टमा कुरा भइरहेको छ। मैले चाहिँ यो मेरो अहिलेको करेन्ट, म धेरै इन्टरभ्यू दिन्छु नि त, धेरै धेरै दिन्छु, त्योबाट मलाई छुट्टै एउटा रिलिफ पाएको छ।
हजुर
Thank you very much.
हजुर, thank you so much sir, हजुरले चाहिँ मेरो प्रस्तावलाई स्वीकार गर्नुभएर चाहिँ आउनुभयो।
2 महिनापछि
हजुर।
त्यो बाबुले मलाई 2 घन्टापछि आउनु भनेको थियो, 2 महिनापछि आएको।
हजुर।
यो पनि हालेर मलाई धीरज भाइले, मैले त्यो दिन नानीसँग कुरा गरेर पोडकास्ट गर्ने भनेर म आउँदाखेरि चाहिँ म अर्को ठाउँमा डेट छ, 2 घन्टापछि आउनु भनेपछि मैले पनि ल त भनेर काटिदिएँ।
ए जाने जाने 2 महिना लगाइदिनु भयो।
अनि 2 महिना लाग्यो। त्यो 2 घन्टा भनेको मैले 2 महिनापछि आज म आइरहेको छु।
हजुर हजुर, हो, धेरै धेरै धन्यवाद सरलाई।
अघि त मैले नै फोन गरेँ नानीलाई, होइन, हिजो नाम सेभ गरेँ अनि अघि फोन गरेँ। म अघि मेरो गाडी बनाइरहेको थियो, अर्को गाडी कम्प्लिट भयो, नानी म आउँदैछु, बिलिभै थिएन, हो कि भन न।
हो नि, म त विश्वासै गरेको थिएन मैले।
धीरजलाई पनिसमेन्ट भयो।
ए
धीरजले मलाई फोन गरे भए बाबु मेरो 2 घन्टा आएको छैन टाइम भन्ने हो कि मैले त्यसलाई, नानीले गरेँ नि त होइन।
हजुर
अनि मैले बुझिहालेँ। अनि यो विश्व लिम्बू पोडकास्ट भन्ने बित्तिकै त मलाई याद आइहाल्यो।
हजुर,
मैले चाहिँ अब एउटा विश्व बाबुलाई के भन्छु भने, पहिला पनि भनेको थिएँ कि you got a beautiful wife, she is waiting for you, don't go back, go ahead.
Beautiful wife, उहाँको त विवाह छ भएको।
कतिवटा छ अहिले छोड्यो नि त, अनि अब अर्कोले वेटिङ, ब्युटिफुल चाहिँ एन्जल कुरिरहेछ, लाइफमा फ्रस्ट्रेसन नहुनु भने कि होइन।
हो, हुन्छ, उहाँलाई भनिदिन्छु म।
मैले उसलाई भनेको विश्वलाई, विश्व तिमी अमेरिकाबाट ब्याक भएछ, तर तिमीले ठाउँ सुरक्षित गरेर आएको छ, त्यो पनि मलाई थाहा छ, भोलि के पऱ्यो कि तिमी जान्छौ फेरि।
हजुर, thank you so much sir, thank you.
ओके नानी, okay bye, okay.